त्यो हो सूचनाको हक र पारदर्शिता। यो लोकसेवाबाट लिइने अधिकृत स्तरको अथवा सहायक स्तरको सबैमा है लोकसेवाकोमा आउने एउटा टपिक हो सूचनाको हक र पारदर्शिता। साथीहरूले सुन्नु भएको छ, देख्नु भएको छ कि छैन? क्लियर छ नि? ओके, सबैमा छ है यो। यस, सबैमा छ। ल, हामीले हेर्ने सबै कुरामा यसमा रहेको छ। आजको हाम्रो टपिक रहेको छ सूचनाको हक र पारदर्शिता है। अब यो सूचनाको हक र पारदर्शिता के हो, साथीहरूले यसो तपाईँले बुझेको सूचनाको हक के हो त्यो पनि लेख्दै गर्नुहोला। ल, अब हामी शाखा अधिकृतको तयारी गर्दाखेरि अथवा लोकसेवाको तयारी गर्दाखेरि हामीले दुई चारवटा कुरामा ध्यान दिनुपर्छ है। हामीले कसरी लेख्ने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ, हामीले कसरी पढ्ने भन्ने कुरामा ध्यान दिनुपर्छ है, र हामीहरू तयारी कसरी गर्ने भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ। यस्तो गरियो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ र राम्रो रिजल्ट ल्याउन सक्छौँ। यसका लागि मात्रै तपाईँले के गर्नुपर्ने छ भन्दा है, तपाईँले गर्नुपर्ने काम भनेको सूचना अथवा तयारी गर्दाखेरि यो अधिकृत स्तर अथवा लोकसेवा भनौँ न, लोकसेवा तयारी गर्दाखेरि के गर्नुहोला भन्दा सबैभन्दा पहिले कुनै पनि रिफरेन्स कुराहरू नछोड्नुहोस्। ल, यसलाई म चाहिँ के भन्थेँ भन्दा यसलाई पितृ बुझाउने भन्थेँ कि आज यो टपिकको चाहिँ पितृ बुझाउने भनेर तयारी तरिकाले गए हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले एउटा टपिक पढ्दै हुनुहुन्छ, मानव सूचनाको हक, अथवा तपाईँले शासन अथवा सङ्घीयता पढ्दै हुनुहुन्छ, शासनको अवधारणा पढ्दै हुनुहुन्छ भने यो अवधारणामा पढ्ने पर्ने कुराहरू के हो, बेसिक कुराहरू पनि थाहा पाउनुपर्छ। र साथसाथै यो अवधारणा पढ्दा तपाईँसँग भएको बुक वानमा के लेखिएको छ, तपाईँसँग दुईटा किताब छ भने दोस्रो किताबमा के राखिएको छ त्यो पढ्नुहोस् पहिले है। त्यो पढेपछि तपाईँलाई थोरै इन्फर्मेसन आउँछ त्यो बारेमा। त्यसपछि यसमा गुगल गर्नुहोस् है, गुगल गर्नुहोस्। गुगलमा के भन्छ त, गभर्नेन्सको कन्सेप्ट के हो त भनेर त्यसका चाहिँ विकिपिडियाका रिजल्टहरू आउलान्, विभिन्न रिजल्टहरू आउँछ, त्यो पनि हेर्नुहोला। त्यसपछि विभिन्न लेखहरू पढ्नुहोस् होइन, जस्तै सिम्पली शासनको अवधारणा सम्बन्धी लेख लेख्नुहोस्, त्यसमा आएका कुराहरू चाहिँ सबै हेर्नुहोला होइन। त्यसपछि तपाईँले यसका केही रिसर्च पेपरहरू कसैले लेखेको छ भने त्योहरू पढ्नुहोस्। त्यो पढेर के गर्नुहोस्, प्रत्येक पोइन्टलाई चाहिँ टक्क 16-17वटा कुरामा चाहिँ राख्नुहोला। त्यो 16-17वटा कुरा गरियो भने त्यो टपिकै के हुन्छ, क्लियर हुन्छ है। त्यसरी पढ्नुहोला। त्यो भनेको के भन्दाखेरि जस्तै यसको परिचय भनेको के हो अथवा परिभाषा भनेको के हो चाहियो होइन, यसका आकार प्रकारहरू कति छन् त्यो चाहियो, यसको विशेषता के छ त्यो हेर्नुहोला, यसका उद्देश्यहरू के छन् त्योहरू हेर्नुहोला, यसका सिद्धान्तहरू के छन् त्यो हेर्नुहोला है, सिद्धान्तहरू के छन् त्यो हेर्नुहोला, यसको फाइदा महत्त्व के छ त्यो हेर्नुहोला, अथवा आवश्यकता किन पर्यो यो टपिकको भन्ने कुरा हेर्नुहोला है। यसका केही मान्यताहरू छन् भने मान्यताहरू हेर्नुहोला है, त्यो टपिकको कुनै मान्यताहरू छन् भने, भ्यालुजहरू छ भने त्यो हेर्नुहोला। यसको चाहिँ अब यसका समस्याहरू के छन् त्यो हेर्नुहोला है, अहिले यसको अवधारणा कसरी विकास भयो अवधारणाहरू हेर्नुहोला है। अनि त्यसपछि यसमा रहेका समस्याको समाधानहरू के होला त्यो हेर्नुहोला, यसमा रहेको कानुनी व्यवस्था के छ है, कानुनी व्यवस्था के छ, संस्थागत व्यवस्था के छ, तपाईँको सुझाव, यसका चुनौतीहरू के के छन् है, चुनौतीहरू के छ, आगामी बाटो के होला भनेर यति कुरा हेर्नुभयो भने कुनै पनि टपिकको तपाईँले सबै कुरा चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै कति भयो त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है, 15वटा यहाँ कुरा छन्। र विश्वको सन्दर्भ हेर्नुभयो भने विश्वभरिमा यसको कस्तो अहिलेको डेभलपमेन्ट कस्तो छ भनेर विश्वभरिको हेर्नुभयो भने ठ्याक्कै 16वटा कुरा हुन्छ। यो 16वटा कुरा हेरियो भने चाहिँ जुनसुकै टपिक के हुन्छ, क्लियर हुन्छ है। मान्यता र सिद्धान्त एउटै होइन, मान्यता भनेको भ्यालुजहरू हो है, प्रिन्सिपल भनेको त्यो भ्यालुज भनेको अलिक फरक पनि हुनसक्छ, उस्तै पनि हुनसक्छ, धेरै कुराहरू मिल्छ, एउटै नहुन पनि सक्छ। हो, कुनै पनि टपिकको यी 16वटा कुरा हेर्नुहोस्, तपाईँले के गर्न सक्नुहुन्छ, त्यो टपिकलाई तपाईँले क्लियर गर्न सक्नुहुन्छ है। मेरो नोट भनेको यो नोट मात्रै हेरियो भने त मेरो नोटमा त भइहाल्छ होइन, नोट पढेर पनि भइहाल्छ होइन, केही फरक पर्दैन। तर तपाईँले चाहिँ सबै कुराहरू हेर्ने के, आफूसँग एउटा रेफरेन्स किताब पनि राख्ने के भएर होइन, विभिन्न साथीहरूले लेख्नु भएको छ, सबै किताबमा चाहिँ 70% कुरा एउटै हुन्छ होइन, त्यसमा हेर्नुभयो भने राम्ररी गर्न सक्नुहुन्छ है।
ल, एकजनाले लेख्नु भएको छ, सरकारी निकाय सम्बन्धी हरेक विषयको जानकारी माग्न र पाउन र उपयोग गर्न पाउने अधिकारलाई सूचनाको हक भनिन्छ भन्नुभएको छ। ओके ओके, ल अरू तपाईहरुको केही टपिक्स केही छ भने पनि भन्नुहोला है। तल्लो तहका कर्मचारी वा जनता र माथिल्लो तहका व्यवस्थापक र प्रशासकको बीचको निर्णय सम्बन्धी एकअर्काको अन्तर्क्रिया। ओके, मेरो किताब छैन, मैले किताब लेख्ने भ्याएको छैन, तपाईहरुले पढाएर भ्याएकै छैन, कहाँबाट किताब लेख्न भ्याइन्छ है। ल, अब यहीँ तपाई मेरो किताब त मेरो नोटहरू यसैमा आइहाल्छ। तपाईहरुले आफ्नो त्यो जुनसुकै टपिकको बारेमा राखेर चाहिँ तपाईले हामी यहाँ प्रश्न पनि दिन्छौँ प्रत्येक क्लासको अन्तिममा, त्यो प्रश्नको सल्भ गरेर तपाईले मलाई डाइरेक्ट पठाउन सक्नुहुन्छ। त्यसमा चाहिँ म फिडब्याक चाहिँ तपाईको आस्क टिचरमा भएपछि हामीले चाहिँ त्यो फोटो खिच्नुहोस्, हाम्रो एप मार्फत सोध्नुहोस्, मलाई फुर्सद भएको बेलामा मैले त्यसको के गर्छु, फिडब्याक सहित उत्तर दिन्छु है। सबैमा छ, लोकसेवा पढ्ने सबैमा चाहिँ यो सूचनाको हक बिना चाहिँ कुनैमा पनि छैन। त्यसकारण तपाईँ जुनसुकैको तयारी गर्नुहोस्, तपाईँले सूचनाको हक चाहिँ पढ्नै पर्छ। ल, त्यही भएर आज चाहिँ हामीले यसलाई चाहिँ यहाँ जोडेका छौँ है साथीहरू। त्यही भएर कुनै पनि टपिक हेर्दाखेरि है के गर्नुहोस्, यो 16वटा कुरा हेर्नुहोस् के, 16वटा कुरा ड्याङ्ग हेरेपछि तपाईँ त्यसको पितृ बुझाउनुहुन्छ, तपाईँले सबै कुरा चाहिँ ठ्याक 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 थाहा हुन्छ क्या। त्यो भनेको के हो, परिचय के हो, परिभाषा के हो, प्रकार के छ, विशेषता के छ, उद्देश्य के हो, यसको मर्म के हो, किन आयो, यसका सिद्धान्तहरू प्रिन्सिपलहरू के छन्, महत्त्व आवश्यकता एकै ठाउँमा पढेर पनि हुन्छ हैन, मान्यताहरू के छन्, यसको विश्वको सन्दर्भ के छ हैन, यसका समस्या के छन्, यसका अवधारणाहरू कसरी विकास भयो हैन, यसको समाधानको उपाय के होला, कानुनी व्यवस्था के छ, संस्थागत विकास व्यवस्था के छ, चुनौती के छन् हैन, त्यसपछि हाम्रो आगामी बाटो के छ, यसका विशेषताहरू के छन् भन्ने कुरा हेर्नुभयो भने त जुनसुकै टपिक तपाईँको के भयो त क्लियर भयो नि। यति कुरा चाहिँ सबैको किताबमा नभए पनि खोजेर निकाल्नु पर्यो के। यति गरेपछि हरेक नयाँ टपिक चाहिँ सुरु पुरा हुन्छ तपाईँको। यति चाहिँ गर्नु पर्यो है। हो, सार्वजनिक सेवा निकायमा भएको सूचना माग्ने र पाउने हकलाई चाहिँ सूचनाको हक भन्छ। हो, नेपालको संविधानले पनि यही भन्छ हैन, सूचनाको हक र पारदर्शिता। के तपाईँले यति चाहिँ भन्न सक्नुहुन्छ यो आजको एम्बिसन गुरुको यो एजीको प्लेटफर्ममा यो सूचनाको हक चाहिँ नेपालको सूचनाको हक भनेको कि विश्वभरिका सूचनाको हक भनेको हो? पाठ्यक्रममा के होला भन्नुहोस् त? नेपाली सूचनाको हक हो कि विश्वभरिको सूचनाको हक, त्यो पनि लेख्नु होला। नेपालकै हो, स्योर हो साथीहरू? त्यसो भए त नेपालमा रहेको सूचनाको हक भन्थ्यो होला नि त। ए, त्यसकारण यो चाहिँ विश्वभरिकै हो क्या, वर्ल्डभरिकै कुरा हो। के कस्ता कन्सेप्ट छ त, इन्टरनेसनली के के डेभलपमेन्ट भइरहेछ त्यो पनि हो। हो, मुख्य चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ नेपालको हो, तर हामीले विश्वभरिका कुराहरू थाहा पाउनुपर्छ। त्यही भएर नेपालको संविधानले चाहिँ यो सार्वजनिक निकायमा रहेका सूचनाहरू माग्ने र पाउने। अब परिचय र परिभाषा एउटै होइन। परिभाषामा मात्रै के गरिन्छ भन्दा भनेको के हो त्यो लेखिन्छ, परिचयमा त्यस्तो होइन। जस्तै मेरो परिचय भन्यो भने चाहिँ तपाईँको परिचय भनेको तपाईँको नाम लेखिन्छ हैन, तपाईँ कुन ठाउँबाट हो हैन। जस्तै परिचय के हो त, सूचनाको हक भनेको के हो त्यो पनि लेखिन्छ। परिचयमा यो कसरी विकास भयो, यसका उद्देश्य मर्म सबै कुरा जोडेर लेखिन्छ है। त्यसकारण परिचय अलिकति परिभाषाभन्दा डिटेल हो। मान्यता भ्यालुज भनेको अलिक फरक हुन्छ। जस्तै प्रिन्सिपल, जस्तै निजामती सेवाको भ्यालुज के होला त, तटस्थता होला, निष्पक्षता होला हैन। भ्यालुज भनेको जनताको सेवा हो है, सेवाको लागि हामी गठन भएका छौँ, त्यो कुरा चाहियो क्या। राष्ट्रहित हो त्यो चाहिँ मान्यता हो क्या। निजामती सेवाको मान्यता के हो त, राष्ट्रहित हो, त्यो कुराहरू लेख्नुपर्छ। सूचकहरू यो टपिक अनुसार हुन्छ ल। हो, परिचयमा चाहिँ अवधारणा पनि राख्नुपर्छ, परिभाषा पनि लेख्नुपर्छ, शैली पनि लेख्नुपर्छ, विधिहरू पनि लेख्नुपर्छ, पद्धति पनि लेख्नुपर्छ, यी सबै कुरा जोडेर लेख्नुपर्छ। ती कुराहरू हामी टपिकमा गर्ने नै छौँ। अरू केही छ प्रश्न? छैन भने आजको कक्षा सुरु गरौँ हामीले है। साथीहरू सबैलाई स्वागत छ पुनः यो एम्बिसन गुरुबाट। म विजय शर्मा उपसचिव सुरु गर्छु है। अब आज हामी यही 16वटा कुरामा रहेर तयारी गर्छौँ। ओके, पहिलो कुरो सूचनाको हक। अब यो तपाईँहरू एकदमै कन्फ्युजन छ सबैजनालाई, सर यो विषय प्रवेश के लेख्ने भन्ने कुरा छ हैन, पृष्ठभूमिमा के लेख्ने भन्ने कुरा आउँछ, लेख्ने कि नलेख्ने भन्ने पनि आउँछ है। जस्तै तपाईँलाई सूचनाको हक भनेको के हो भने चाहिँ यहीँ पृष्ठभूमि नलेखे पनि भयो, किनभने फ्ल्याट क्वेसन भयो। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ अलिकति चेन्ज गरेर, यो भनेको के हो भन्दा यसमा लेख्ने कुरा पहिलो भनेको उद्देश्य के हो, मर्म के हो, परिभाषा के हो। परिभाषा र उद्देश्य राखेर पहिलो सेन्टेन्स लेखिन्छ विषय प्रवेशमा है, त्यो लेख्दा राम्रो हुन्छ।
है। अनि त्यसपछि यसको अवधारणाबाट सुरु गरे पनि केही फरक पर्दैन, अवधारणाबाट सुरु गरे पनि हुन्छ। यो के का लागि आएको र किन आयो, कहाँ छौँ भन्ने कुरा लेख्ने। त्यसपछि अब हामी कहाँ जाने त, यस पछाडि चाहिँ हाम्रो अवस्थामा कहाँ जाने, अहिलेको अवस्था कहाँ छ, हामी कुन ठाउँमा छौँ, त्यो समीक्षा गरेर सेकेन्ड र थर्ड सेन्टेन्स लेख्दैन हुन्छ। अब विशेषता र चुनौतीमा पुरै फरक छ। चुनौती भनेको तपाईँ एउटा गुणस्तरीय जीवन बिताउनु पाउनु भनेको सरिश्मा खड्काका लागि के होला, यो चुनौती भी छ। किनभने एउटा गुणस्तरीय जीवन बिताउनका लागि तपाईँलाई स्थायी जागिर चाहिन्छ, यो कुरा के हो त, चुनौती हो है। जुन कुरा अलिकति एक्सटर्नल फ्याक्टरले पनि डिटरमाइन गर्छ त्यो कुरा चुनौती हो। अलिकति टेम्पो बाहिर हुने, त्यसलाई अचिभ गर्न गाह्रो हुने कुरा चाहिँ चुनौती हो है। अनि तर विशेषता भनेको यो पेनको विशेषता भनेको यसको इनहेरेन्ट क्वालिटिजहरू के के हो त्यो विशेषता हो। यसका भित्र रहेका गुणहरूलाई विशेषता भनिन्छ। बाहिरबाट हेर्दाखेरि यसमा रहेको गुणहरूलाई चाहिँ विशेषता भनिन्छ है। त्यो विशेषता भयो। चुनौती भनेको बाहिरी र इन्टर्नल तरिकाले त्यसमा रहेका अचिभ गर्न नसक्ने कुराहरू चाहिँ, अचिभ गर्न गाह्रो हुने कुराहरू चाहिँ चुनौती होला है। ल अब हामी जाउँ एउटा राज्यको प्रभावकारी। अब म केही त भन्दिनँ, कम्तीमा तपाईँले यो क्लासबाट आज 10-20 वटा नयाँ शब्दहरू लिएर जानुहुन्छ है, 10-20 वटा नयाँ कुराहरू चाहिँ यो टपिकमा लेख्न पाउनुहुन्छ भन्ने ग्यारेन्टी मेरो रह्यो है। सूचनाको हक राज्यको प्रभावकारिताका लागि राज्यको निर्णय निर्माणमा जनताको सहभागिता र सहयोग चाहिन्छ। भनेको अब हामीले राज्यलाई एउटा प्रभावकारी राज्य बनाइयो चाहियो भने हामीलाई जनताको सहभागिता चाहिन्छ। भनेको सहभागितामूलक विकासबाट मात्रै हामीले के गर्न सक्छौँ त, यो के अरे सहभागितामूलक विकासबाट मात्रै हामीले यो राज्यलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ है। अनि त्यस्तै यसको लागि चाहिँ सूचना पहिलो आधार हो। भनेको एउटा प्रभावकारी राज्य बनाउनको लागि जनताको सहभागिता चाहिन्छ, जनताको सहभागिताको लागि सूचना पहिलो आधार हो है। अनि यसरी अहिलेको समाजै के भएको छ, सूचना समाज अथवा सूचना, अहिलेको हाम्रो समाज सूचनामा आधारित समाज भएको छ, अहिलेको हाम्रो संस्कृति सूचनामा आधारित संस्कृति भएको छ, अहिलेको हाम्रो अर्थतन्त्र सूचनामा आधारित अर्थतन्त्र भएको छ। त्यसैले अहिलेको के भनिन्छ, इन्फर्मेसन is power भनिन्छ। त्यसैले अहिलेको बेलामा चाहिँ what is information भनेको इन्फर्मेसन is power भन्छ क्या, इन्फर्मेसन is power. अहिले चाहिँ यो विश्वमा सबैभन्दा पावरफुल मान्छे को होला, मार्क जुकरबर्ग होला, टिकटकका मान्छे होला, किनभने उसँग युनिभर्सल डेटा उसँग छ। त्यस्तो समाज जोसँग अहिले को व्यक्ति एकदमै राम्रो छ, लोकसेवा पढाउने को राम्रो होला, जोसँग सबभन्दा बढी इन्फर्मेसन छ उही राम्रो भयो क्या है। त अहिलेको कल्चर कस्तो छ भन्दाखेरि सूचनामा आधारित कल्चर छ, अर्थतन्त्र पनि सूचनामा आधारित छ। यसरी हेर्दा अबको हाम्रो विश्व, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे सरकार होस्, चाहे न्यायालय होस्, जसले होस्, सरकार जनताका काम कारबाही होइन, यी सबै कुराहरूमा, निर्णयमा, गतिविधिहरूमा हामीले चाहिँ ती सबैका सूचनाहरू चाहिँ जनतालाई लगेर पस्किनुपर्छ, ल लिनुहोस् भन्ने है। चाहे न्यायालयले होस्, चाहे व्यवस्थापिकाले होस्, चाहे कार्यपालिकाले होस्, चाहे शासकीय जुनसुकै पात्रले होस्, त्यसले चाहिँ सूचना लगेर जनतालाई पस्किनुपर्छ। र किनभने जनताकै लागि गरेको हो, किनभने लोकतन्त्रमा जनता नै सबैभन्दा माथि हुन्छ हो। त्यसकारण यो मौलिक हकको रूपमा पनि राखिएको अवस्था हो। किनभने लोकतन्त्रको आधार भनेको जनताको हित हो। जनताको हितका लागि सार्वजनिक कोषहरूको सदुपयोग गर्नुपर्छ हो, त्यसका निर्णय गर्नुपर्छ, राज्यका गतिविधिहरू चलाउनुपर्छ हो। ती सबै सूचनाहरू नै के हो त, राज्यको प्रभावकारिताको आधार हो। त्यसकारण त्यो सूचना जनतालाई पुर्याउनुपर्छ भन्ने कुराबाट तपाईँले यसो पृष्ठभूमि सुरुवात गर्न सक्नुहुन्छ। त्यसकारण सूचनालाई चाहिँ जन्मसिद्ध एउटा मौलिक हकको रूपमा लिइन्छ। एउटा मौलिक हकको किन राखिएको त्यसैले, किनभने हामीले जनताको पैसाले, जनताका करबाट हाम्रो सार्वजनिक निकाय चल्छ है। हाम्रो सार्वजनिक निकाय चल्ने भनेको जनताको करले हो है। सूचनाको खोजी प्राप्ति होइन, त्यो नभइकन जनतामा चाहिँ नागरिकमा असहज पहुँच हुँदैन। त्यसकारण जनतामा त्यो सूचनामा नागरिकको सहज पहुँच चाहिन्छ क्या। सहज पहुँच पुर्याउनु हुने स्थिति रहनु नै सूचनाको हक हो भन्ने बुझ्नुहोस्। पहिलो कुरो, सूचनाको खोजीमा, प्राप्तिमा, प्रवाहमा कुनै अवरोध नहुने होइन, कतै पनि हिन्ड्रेन्स नहुने, नरोकिने कुरा चाहिँ के हो, सूचनाको हक हो। त्यसकारण के भनिन्छ, मान्छेले आफ्नो सरोकारको वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना सहज तरिकाले, सरल तरिकाले, निशुल्क तरिकाले, मागेकै स्वरूपमा, चाहेकै समयमा पाउने हक, त्यसलाई कानुनी रूपमा र व्यवहारिक रूपमा पनि प्रत्याभूत गर्नुपर्छ भन्ने यो मान्यता अहिले विश्वभरि चलिरहेको छ है। त्यसकारण के भनिन्छ, सार्वजनिक आफ्नो सरोकारको र सार्वजनिक सरोकारको दुवैको, मलाई आफ्नो सरोकार जुन छ त्यो कुरा चाहियो के हो। यस्ता सूचनाहरू चाहिँ सूचनामा सहज, सरल र निशुल्क तथा मागेकै स्वरूपमा र चाहेकै समयमा। त्यही भएर अबको तपाईँको परिभाषा चेन्ज गर्नु पर्ला, सूचनाको हकमा यो कुरा थप्नु पर्ला क्या। सार्वजनिक सरोकार होइन, आफ्नो सरोकारको पनि हुनसक्छ सार्वजनिक सरोकार सँगसँगै, तर त्यो सूचना चाहिँ सहज तरिकाले, सरल तरिकाले, निशुल्क तरिकाले वा न्यून शुल्कको तरिकाले, मागेकै स्वरूपमा, चाहेकै समयमा। कसरी? कानुनमा मात्रै भएर हुँदैन के, त्यो चाहिँ व्यवहारमा पनि हुने, त्यो कुरालाई चाहिँ प्रत्याभूत गर्ने मान्यता अहिले चाहिँ बढेको अवस्था छ। ल साथीले यसको पृष्ठभूमि बुझ्नुभयो त कसरी यो आयो भन्ने कुरा। अगाडि बढौँ। र त्यस अब यो एउटा त जनताले चाहेकै तरिकाले दिनु पर्यो, अर्को चाहिँ शासन व्यवस्था यदि खुल्ला बनाउनु छ भने, पारदर्शी बनाउनु छ भने, जवाफदेही बनाउनु छ भने हामीले शासन व्यवस्थाका हरेक गतिविधि, हाम्रा हरेक काम कारबाही, हाम्रो हरेक प्रक्रिया चाहिँ जनताले थाहा पाउनुपर्छ, जनतालाई त्यो प्रवाह हुनुपर्छ है। त्यो चाहिँ के चाहिँ खुल्ला, पारदर्शी र जवाफदेही बनाउनका लागि हामीले त्यो सूचनालाई जनतालाई पुर्याउनुपर्छ। यदि पुर्याइयो भने, यसको प्रभावकारी कार्यान्वयन भयो भने त्यहाँ पारदर्शिता हुन्छ, सुशासन हुन्छ हैन, स्वतन्त्रता हुन्छ र हाम्रो रेस्पोन्सिभ गभर्नेन्स सिस्टम आउँछ। अब म के भन्छु भन्दा सूचनाको हक जति प्रभावकारी हुन्छ त्यहाँ त्यति नै पारदर्शिता, त्यहाँ त्यति नै सुशासन हुन्छ, त्यहाँ त्यति नै स्वतन्त्रता हुन्छ, त्यहाँ त्यति नै जवाबदेहिता बढ्छ। त्यसकारण यदि हामीलाई पारदर्शिता बढाउनु छ, जवाबदेहिता बनाउनु छ, सुशासन ल्याउनु छ हैन, हामीलाई चाहिँ स्वतन्त्रता ल्याउनु छ भने त्यहाँ नागरिकको अधिकार भनेको सूचना, त्यो सूचनालाई प्रवाह गर्नुपर्छ। त्यसले भ्रष्टाचार मात्रै रोक्ने होइन क्या, सरल तरिकाले हामीले सेवा पनि दिन सक्छौँ। त्यसकारण अहिले चाहिँ हामीले के बुझ्नुपर्छ भने त्यो सरकारी निकायबाट हुने सबै काम कारबाही, सबै निर्णय, त्यसका सबै प्रक्रियाको बारेमा चाहिँ जनतालाई जानकारी माग्ने, पाउने अधिकार हुनुपर्छ भन्ने कुरा चाहिँ रहन्छ। साथीहरू, अहिलेसम्म मैले कुनै पोइन्टै भनेको छैन, मैले अहिले के यसको पृष्ठभूमि मात्रै भनेको छु है गौतमजी। ल, यो चाहिँ पृष्ठभूमि किन आयो, कसरी यसको डेभलपमेन्ट भयो भन्ने कुरा हो हैन, यसरी हेर्न होला। त्यसकारण यो अनुसार अगाडि बढिन्छ। या सुशासनले सुशासन शब्द ल्याउनु भयो भने त्यसले जसपा उत्तर पूर्व जनाउँछ है, त्यति बुझ्नु होला। अब मौलिक हकको रूपमा चाहिँ यसलाई त्यही भएर सूचनाको हकलाई संविधानद्वारा नै मौलिक हकको रूपमा राखिएको अवस्था छ है। नेपालको धारा 27 मा है, नेपालको धारा 27 मा चाहिँ यस्तो सूचनाको हकको बारेमा व्यवस्था गरिएको छ, जसले के भन्छ, प्रत्येक नागरिकले चाहिँ सार्वजनिक निकायमा रहेको आफूसँग सम्बन्धित व्यक्तिगत वा सार्वजनिक महत्त्वका सूचनाहरू प्राप्त गर्न सक्छ। हो, त्यो सूचनाको हकलाई कार्यान्वयन गर्नका लागि हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 ल्याएका छौँ है। त्यस्तै हाम्रो चाहिँ राष्ट्रिय सूचना आयोग लगायतका विभिन्न संरचनाहरूको व्यवस्था गरेका छौँ। यो चाहिँ मौलिक हकको रूपमा चाहिँ किन राखियो भन्ने कुरा मौलिक हकको रूपमा राखियो। अब आउँ सूचना भनेको के हो, त्यसपछि हामी सूचनाको हक भनेको के हो त्यसमा जानेछौँ है। जसरी मैले तपाईँलाई बाचा गरेँ त्यो अनुसार चाहिँ अहिले एकजना जसपा उत्तर पूर्व भनेको जसपा उत्तर पूर्व भनेर सम्झिनुलाई यो सुशासनको फर्मुला के, पूर्व भनेको पूर्वानुमान योग्य है, पूर्वानुमान योग्य है, अनि यो उत्तर भनेको उत्तरदायित्व, उत्तरदायित्व, पा भनेको पारदर्शिता, पारदर्शिता, यो स भनेको समावेशिता, ज भनेको जवाबदेहिता हैन। यति भयो भने सुशासन हुन्छ के है, सुशासनको यति कुरा रह्यो है त। कसले सोध्नु भएको थियो पूर्व भनेको ओके विशम्बर कुरो बुझ्नुभयो नि। ल अगाडि बढौँ। अब सूचना भनेको के त? सूचना भनेको कुनै जानकारी, कुनै समाचार, कुनै तथ्य तथ्याङ्क, कुनै अभिलेख, त्यसलाई के भन्छ? सूचना भनिन्छ। अहिलेसम्म मैले के कुरा गरेँ त्यतातिर जाऊँ अनि आउँला है। अब जस्तै राज्य प्रभावकारी बन्नु पर्यो भने राज्यको प्रभावकारिता लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रा सबै निर्णयहरू, हाम्रो सबै निर्णयहरू, हाम्रा सबै क्रियाकलापहरू हैन, हाम्रा सबै क्रियाकलापहरू, हाम्रा सबै निर्णयहरू, हाम्रा सबै के भनौँ शासकीय गतिविधिहरू है, गतिविधिहरू, यी सबै कुरा, हाम्रो कोष प्रक्रिया, यी सबैको कुराको जानकारी कसलाई गराउनुपर्छ? यसको सूचना चाहिँ जनतालाई गराउनुपर्छ। हो, यो जनतालाई गराइयो भने त जनता यसका मालिक हुन्, त्यसकारण यी सबै कुराहरू पुर्याउनुपर्छ। यसरी पुर्याउँदा यो के हो त? पुर्याउने जानकारी चाहिँ सूचना हो। त्यसकारण सूचनाले हाम्रो प्रभावकारिता पनि बढाउने भयो हैन, हाम्रोमा पारदर्शिता पनि ल्याउने भयो, यसले हाम्रो शासकीय गतिविधिलाई जवाबदेही पनि बनाउने भयो अथवा सुशासनयुक्त बनाउने भयो भनेर लेख्न सकिन्छ। यस्तो हुन सक्छ। त्यसैले यो सूचना अहिलेको विश्व नै सूचनामा आधारित भएकोले यो सूचनाको हकको चाहिँ अत्याधिक महत्त्व रहेको छ। यति कुरा गरे। अब हामी जाउँ, सूचना भनेको के त? सूचना भनेको कुनै तथ्य, तथ्याङ्क, समाचार, जानकारी, अभिलेख इत्यादि कुरा हो। यसलाई चाहिँ हामीले सूचना भन्न सक्छौँ है। ल, अर्को सार्वजनिक निकायबाट सम्पादन हुने अथवा भएको, सम्पादन हुने अथवा भएको विभिन्न सार्वजनिक महत्त्वको निर्णय, त्यसका काम, सो कामको सम्बन्धमा भएको कारबाही अथवा कुनै निर्णयसँग सम्बन्धित कुनै लिखत सामग्री वा जानकारी नै के हो? सूचना हो। भनेको हामीले चाहिने सूचना त सार्वजनिक निकायबाट हो, हामीले पब्लिकको कुरा पढ्ने हो है। पब्लिक यसको लागि चाहिँ हामीलाई प्राप्त हुने सूचनाहरूलाई चाहिँ हामी राख्न सक्छौँ है। अनि अर्को चाहिँ सार्वजनिक निकायमा सम्पादन हुने या भएको निर्णयहरू, कुनै निर्णय होला हैन, कुनै काम होला, त्यो काम कारबाहीको सम्बन्धित कुनै लिखत होला, सामग्री होला, जानकारी होला। जस्तै एउटा योजना छ अरे, यो योजनामा मानव 10 लाख रुपियाँ हामीले खर्च गर्यौँ हैन, यो 10 लाखमा के के होला त है, के के होला भन्दा उपभोक्ता समितिको निर्णयहरू होला, उसका गठनको, उसका बैठकहरूको, यी सबै कुराहरू यसमा रहन्छन्। त्यस्तै योजना हुँदाखेरि त्यहाँ बिल भरपाई होला हैन, बिल भरपाई होला, त्यहाँ के होला भन्दाखेरि गोस्वरा भौचर होला हैन, यस्ता विभिन्न यसको फोटो होला, अनुगमन समितिका निर्णयहरू होलान् हैन। यी सबै यो के हो त? लिखतहरू, यस्ता सामग्री हो, यस्ता जानकारी हो। यो सबैमा चाहिँ के भयो त? हाम्रो त्यो योजनासँग सम्बन्धित सूचना भयो है, त्यो लेख्ने। त्यस्तै यो नागरिक स्तरबाट सार्वजनिक निकायहरूको निगरानी रहने, निर्णय प्रक्रियामा सहभागी बढ्ने र भ्रष्टाचार रोक्ने भएकोले यसलाई चाहिँ सूचनाको हकमा राखिन्छ कि। किनभने अब हाम्रो प्रत्येक जुन खर्च छ, प्रत्येक क्रियाकलाप छ, प्रत्येक अभिलेख त्यो नागरिकको निगरानीमा भयो, नागरिक त्यसमा सहभागी हुने भए र यसले भ्रष्टाचार रोक्नका लागि मद्दत गर्ने भयो। त्यसकारण ती सार्वजनिक निकायमा रहेका सूचनाहरू माग्ने, प्राप्त गर्ने, थाहा पाउने र सुसज्जित हुने अधिकारलाई नै नेपालको संविधानले मौलिक हकको रूपमा राखेको छ। त्यसकारण सार्वजनिक निकायमा रहेको सूचना माग्ने, प्राप्त गर्ने, थाहा पाउने र आफू सुसज्जित हुने अधिकारलाई मौलिक हकको रूपमा राखिएको अवस्था छ। अब तपाईहरुको प्रश्नहरू चाहिँ एकदमै कमेन्ट बक्समा लेख्दै गर्नुहोला, म एकैपटक तपाईको प्रश्नको उत्तर दिनेछु। केही कुरा गरी गरौँ अनि त्यसपछि है अगाडि बढ्छु। र सूचनाको हक के हो त भन्दाखेरि हाम्रो सार्वजनिक महत्त्वका त्यहाँ निर्माण कार्य भइरहेको होला हैन, त्यो स्थलको भ्रमण गर्न पाउने, अवलोकन गर्न पाउने, कुनै सामग्रीको बारेमा जानकारी लिन पाउने त्यो अधिकारलाई हामीले सूचनाको हकको रूपमा लिन्छौँ। भनेको सार्वजनिक महत्त्वको विषयको बिचमा हामीले अनुगमन पनि गर्न पाउने, हेर्न पनि पाउने, अवलोकन गर्न पनि पाउने, भ्रमण गर्न पाउने अधिकारलाई चाहिँ हामीले सूचनाको हकको रूपमा लिन्छौँ। कानुनले निषेध गरेको अवस्था बाहेकमा यदि कुनैले कानुनले रोकेको छ भने त त्यो जान पाइएन, तर कानुनले नरोकेको अवस्थामा राज्यसँग सम्बन्धित सूचनामा नागरिकको पहुँच स्थापित गर्नका लागि राखेको कुरा चाहिँ के हो त? सूचनाको हक हो। त्यस्तै सूचनाको पूर्ण कार्यान्वयन गराएर मात्र हामीले प्रजातान्त्रिक पद्धतिहरूको संरक्षण गर्न सक्छौँ। यदि सूचनाको हक कार्यान्वयन भयो भने अनि मात्रै हामी के गर्न सक्छौँ त? त्यहाँ संस्थागत उत्तरदायित्व, खुलापन, पारदर्शिता, जनसहभागिता यस्तो कुराहरूको प्रवर्धन गर्न सक्छौँ। तर सूचनाको हकलाई बन्देज लगाइयो भने यी कुराहरू सम्भव हुँदैनन्। त्यसकारण यो सचेत नागरिक बनाउन, सुसज्जित नागरिक बनाउनका लागि हामीलाई आवश्यक पर्ने कुरा सूचनाको हक हो। यसले के गर्छ? जनसहभागिता पनि बढाउँछ, सचेतना पनि बढाउँछ। त्यो कुरा चाहिँ हेर्नुहोला है। त्यसकारण यसको परिचय हेर्दाखेरि लोकतान्त्रिक शासन प्रणालीमा नागरिकले आफ्नो वा सार्वजनिक सरोकारको आजको एउटा टपिक यही रह्यो। एउटा छुटाउनै नहुने भनेको अघि मैले भने सूचनामा आधारित समाज, सूचना संस्कृति र सूचनामा आधारित अर्थतन्त्र हो, त्यसका लागि यो सूचना आधार हो भनेर आजको पहिलो वर्ड अफ the day त्यसलाई राख्नुहोला। अर्को वर्ड अफ the day के भन्ने भन्दाखेरि आफ्नो र सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने पाउने व्यवस्थाले के गर्छ त? त्यही अघि हाम्रो पारदर्शिता बढाउने, जनसहभागिता बढाउने, सचेतना बढाउने, सुसज्जित गराउने, अनि भ्रष्टाचार न्यूनीकरण गर्ने, जनसहभागिता बढाउने यो काम हुन्छ भन्ने कुरा दोस्रो राख्नु। तेस्रो, अब हामीले के गर्नु पर्यो? यो सार्वजनिक सरोकारमा सूचना माग्ने पाउने व्यवस्थालाई त्यही भएर चाहिँ मौलिक हकको रूपमा संविधानमा राखिएको छ। यसलाई नैसर्गिक अधिकारको रूपमा राखिएको छ है। यसलाई चाहिँ त्यही भएर हाम्रो अहिले वर्तमान संविधानको भाग 3 को धारा 27 मा के लेखिएको छ त्यो पढौँ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। कुनै पनि विषयको सूचना माग्ने र पाउने हक चाहिँ के हो? हैन, सूचनाको हक हो। तर कानुनमा गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई कर लगाएको मानिने छैन। भनेपछि त्यो कुन कुन नदिने भन्ने कुरा कानुन हुनु पर्यो। कानुनले यसलाई गोप्य राख्नुपर्छ भने त्यो कुरा दिनु हुँदैन है। तर त्योभन्दा बाहेकका कुराहरू चाहिँ सबै खुल्ला हुनुपर्छ भन्ने कुरा चाहिँ नेपालको संविधानले नै यसको चाहिँ यसो व्यवस्था गरेको पाइन्छ। भनेको अलिक सर्टकटमा लेख्दा कानुनद्वारा गोप्य राख्नुपर्ने सूचना बाहेकका सार्वजनिक सरोकार वा आफ्नो सरोकारको विषयमा सूचना माग्ने र पाउने हकलाई चाहिँ हामी के गर्न सक्छौँ? सूचनाको हक भन्न सक्छौँ है। त्यस्तै सूचनाको हकमा हेर्नुभयो भने सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 29 को ङमा यसको परिभाषा गरिएको छ। त्योमा के भनिएको छ भने सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झिनुपर्छ। त्यो भनेको के त? त्यो शब्दले भनेको सूचनामा सार्वजनिक निकायमा रहेको कुनै लिखत होस्, चाहे अघि मैले भनेको सामग्री होस्, कुनै जानकारी होस्, त्यसका काम कारबाही होस्, त्यसको अध्ययन गर्ने, फिल्डमै जाने, त्यसको अवलोकन गर्ने, त्यसको चाहिँ प्रमाणित साइन गरेर प्रतिलिपि प्रमाणित गरेर लिने, होइन, कतै निर्माण कार्य भइरहेको छ नि त्यहाँ जाने, होइन, त्यो स्थलको भ्रमण गर्ने, अवलोकन गर्ने, होइन, अनि अवलोकन गर्ने है। अनि त्यसपछि कुनै सामग्री छ भने त्यसको स्याम्पल लिने, होइन, त्यसलाई कतै कम्प्युटरमा राखिएको छ, कुनै यन्त्रमा राखिएको छ भने त्यो यन्त्र मार्फत पाउने, यो अधिकारलाई चाहिँ सूचनाको हक भनेर अलिकति डिटेलमा राखिएको छ। त्यो चाहिँ कसले? नेपालको सूचनाको हक सम्बन्धी ऐन 2064 ले। ए साथीहरू, सूचनाको हक भने बुझ्नुभयो त? ल, तपाईँले अलिक छोटो छोटोमा चाहिँ सूचनाको हक भनेको के बुझ्नुभयो लेख्नुहोस् त। के लेख्नु होला? मानौ तपाईँलाई 2 मार्क्सको प्रश्न आयो लोकसेवामा, सूचनाको हक भन्नाले के बुझिन्छ भने के लेख्नुहुन्छ होला? त्यो पनि लेख्दै गर्नुहोला है। त्यसकारण यो के अहिलेसम्मको कुरामा हामीले सार्वजनिक सरोकारको अथवा आफूसँग सम्बन्धित सूचना माग्ने वा प्राप्त गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ भने, त्यस्तै यो लोकतन्त्रमा जनता नै शासन व्यवस्था हो क्या। लोकमा भएछ जनता नै शासन व्यवस्थाको निर्णायक शक्ति भएकोले त्यो सूचना चाहिँ नागरिकको मौलिक हक, अधिकार अथवा लोकतन्त्रको विशिष्ट आधारको रूपमा लिइन्छ। बुझ्नुभयो नि? लोकतन्त्रमा निर्णायक शक्ति जनता हो। त्यही भएर जनताको सूचनालाई चाहिँ त्यो मौलिक अधिकारको रूपमा र यो लोकतन्त्रका लागि एउटा विशिष्ट आधारको रूपमा लिइन्छ। त्यस्तै हेर्ने भने सार्वजनिक निकायले आफूले गरेको काम कारबाही र निर्णय प्रक्रियालाई जे जे काम गर्छ, जे जे निर्णय गर्छ त्यसलाई पारदर्शी बनाउन, सुशासनयुक्त बनाउन, शासकीय उत्तरदायी बढाउनका लागि हामीले सूचनाको हकमा लगिन्छ। त्यसैले यो व्हाइट कलर क्राइमसँग लड्ने र जुड्ने प्रमुख आधार हो। मान्छेले व्हाइट कलर क्राइम गर्ने भनेको के हो त? कुर्सीमा बसेर गर्ने क्राइम हुनसक्छ। त्यसबाट बच्ने एउटै उपाय हो सूचनाको हक।
त्यसकारण यो के अरे मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 ले पनि सूचनाको हकलाई नैसर्गिक मानव अधिकारको रूपमा व्यवस्था गरेको पाइन्छ। हामीले अघि भनिसक्यौँ धारा 27 मा यसलाई मौलिक हकको रूपमा राखिएको पाइन्छ। त्यसकारण अब यो सार्वजनिक निकाय, सार्वजनिक निकाय भनिरहेका छौँ, त्यो सार्वजनिक निकाय भनेको के हो त? ऐन कानुन बमोजिम, संविधान बमोजिम, ऐन बमोजिम, नियम बमोजिम गठन भएको निकाय अथवा समिति अथवा प्रतिष्ठान अथवा संस्था अथवा राजनैतिक दल अथवा सामाजिक सङ्घ संस्थाहरूलाई हामीले सार्वजनिक निकाय भन्छौँ। त्यसैले त्यो सार्वजनिक निकाय, सार्वजनिक अर्को शब्द छ सार्वजनिक महत्त्वको। सार्वजनिक महत्त्वको भनेको सर्वसाधारणको चासो अनि सरोकारका विषयका निर्णयहरू, काम कारबाहीहरू, त्योसँग सम्बन्धित सामग्रीहरूलाई भन्ने बुझ्नुपर्छ है। यसरी चाहिँ सुशासन, यो चाहिँ हामीले सूचनाको हकको कुरा गऱ्यौँ। ल, तपाईँहरूको सूचनाको हकको अलिकति यो लिउँ। सार्वजनिक निर्णयका विषयको साभार सूचना, तथ्य, तथ्याङ्क वा जानकारी माग्ने वा पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। कानुनले निषेध गरेको बाहेक सार्वजनिक र व्यक्तिगत सरोकारका विषयमा सँग सम्बन्धित सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक हो। सार्वजनिक निकायले सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा क्रियाकलापका बारेमा जनतालाई सुसूचित गराउने कुरा सूचना हो। ठिक छ। कानुनले बन्देज लगाएको बाहेक ल आफ्नो र सार्वजनिक निकायको सरकारका विषयका निर्णय, क्रियाकलाप, गतिविधिको बारेमा जानकारी प्राप्त गर्ने। ठिक छ। राजनैतिक दलहरू पनि सार्वजनिक हो, एकदम मजाले हो है, राजनैतिक दलको पनि माग्न पाइन्छ। ल, लास्टको के लेख्नु भएको छ भन्दा कानुनद्वारा निषेध गरिएको बाहेकका जानकारी सार्वजनिक निकायमा रहेको आफ्नो वा सरकारको विषयमा मागेको समयमा। गुड, भेरी गुड है। कसले लेख्नुभयो यो? मैले अलिकति उहाँले चाहिँ मेरो अलिकति लाइन समात्नु भएको रहेछ। हो, यस्तो माग्न त मागेको होइन सन्दीप कुमार, मागेकै स्वरूपमा र मागेकै समयमा है प्राप्त गर्ने अधिकार हो होइन। त्यो लिखत लिने, प्रमाणित लिने, गुड गुड, अनुगमन गर्ने, भ्रमण गर्ने, सबै कुरालाई जोडिन्छ। अब यस्तो सानसानो लेखेर हुँदैन। ल, मिल्छ, राजनीतिक दलहरू पनि हाम्रै ऐन अनुसार गठन भएको माग्न मिल्छ राजनीतिक दलमा पनि। त्यसो भए अहिलेसम्म हामीले सूचनाको हकलाई चाहिँ के गर्यौँ भन्दा सूचनाको हक सार्वजनिक वा आफ्नो सरोकारको विषयको सार्वजनिक महत्त्वको सूचना माग गर्ने है, सूचना माग गर्ने र प्राप्त गर्ने। यता माग गर्ने, अर्को के छ त प्राप्त गर्ने। यो हकलाई चाहिँ हामीले के भनेका छौँ? सूचनाको हक भनेका छौँ। यो चाहिँ नेपाली सूचनाको हक भयो है त। ल, यो चाहिँ के को हो? नेपाली सूचनाको हक हो। यसलाई नेपालको सूचनाको हकमा यति नै छ, किनभने हाम्रो संविधानमै त्यही कुरा राखिएको छ हैन, हाम्रा ऐन कानुनमा पनि यही कुरा राखिएको छ। माग्ने र प्राप्त गर्ने कुरा के हो त? सूचनाको हक हो। तर अब हामी जाउँ इन्टरनेसनल्ली। अब इन्टरनेसनल्ली सूचना के हो त भनेर हेरौँ। इन्टरनेसनल्ली सूचनाको हक भनेको सूचनामाथिको पहुँच हो, यो भनेको एसेस हो। अब सूचना माग्ने होइन कि सूचनाको एसेस हुनुपर्छ सुरुमै। सार्वजनिक सरोकारको विषय सबैले जानकारी गर्नु पर्यो भने त्यसको पहिले नै पहुँच स्थापित गर्ने। जस्तै एउटा सार्वजनिक कार्यालयले आज दिनभरिमा कति कुरा कति खर्च गर्यो भन्ने कुरा त वेबसाइटबाट हेर्न पाइयोस् क्या। त्यो सूचनामाथिको पहुँच भयो भने त्यो सूचनाको हक हो भन्छ इन्टरनेसनली। अर्को यो भनेको अघि मैले भनेको व्यक्तिगत सूचना पनि प्राप्त गर्ने हक हो क्या। व्यक्तिगत सूचना अघि मैले भने आफ्नो वा सार्वजनिक महत्त्वको, त्यसकारण सार्वजनिक महत्त्वको र आफ्नो दुईटै माथिको हकलाई के गर्न सकिन्छ? सूचनाको हक भनेर बुझ्न सकिन्छ। त्यस्तै यो के हो त? सार्वजनिक निकायमा भएको सूचना पाउने हक हो के। अर्को चाहिँ यो प्राप्त गर्ने हक हो। माग्ने अनि प्राप्त गर्ने हक के भयो त? सूचनाको हक भयो। अब त्यति मात्रै गरेर हुन्छ त? हुँदैन। त्यसको अध्ययन गर्ने, यो सूचना लिने, पहिले सूचनाको माथिको एसेस हुने, त्यसपछि प्राप्त गर्ने र त्यसको अध्ययन गर्ने। जस्तै यो के हो? पहिले पहुँच हुनु पर्यो सूचनामा। यो सूचना भयो, सूचनामा जनताको पहुँच आफै स्थापित गरिदिने, त्यसपछि यसको के गर्ने? प्राप्त गर्ने हक स्थापित गरिदिने, हक राख्ने के गरेर? कानुनी रूपमा र व्यवहारिक रूपमा।
संविधानमा राखे जस्तै यसले यतिको कुरा गरिदिने। यसपछि के गर्ने? त्यो प्राप्त गर्ने, सूचना के गर्ने? प्राप्त गर्ने। अब प्राप्त गरेपछि के गर्ने भनेको यसको चाहिँ अध्ययन गर्ने, अध्ययन अथवा विश्लेषण गर्ने। अब यो विश्लेषण गर्ने है पाएको सूचना। अब यो अध्ययन अनुसन्धान गरिसकेपछि त्यो अध्ययनको आधारमा सूचनाको उपयोग गर्ने। अब यसको के गर्नु पर्यो? उपयोग अथवा सदुपयोग गर्ने, दुरुपयोग होइन है, सदुपयोग गर्ने, सदुपयोग गर्ने हो। यो सम्मको अधिकारलाई चाहिँ हामीले के गर्न सक्छौँ? सूचनाको हक भन्न सक्छौँ। कुरो बुझ्नुभयो? सूचनाको हक चाहिँ इन्टरनेसनल्ली चाहिँ नेपालमा माग्ने र पाउने हो, तर विश्वभरिमा चाहिँ माग्ने, पाउने, त्यसको अध्ययन गर्ने र सदुपयोग गर्ने कुरा हो। यसलाई यसरी बुझ्नु होला है, बुझ्नुभयो नि? अलिक फरक तरिकाले होइन, हाम्रो ऐन कानुनभन्दा एक स्टेप अगाडि बढेर हेर्नुहोस्, यति हुन्छ। त्यसकारण जस्तै तपाईँले एउटा सार्वजनिक निकायमा जानुभयो, ल यो गाउँपालिकाभरिका होइन के अरे अविवाहित केटा र केटीहरूको लिस्ट दिनुहोस् भनेर माग्नुभयो, त्यो दिन पाइन्छ त? होइन, त्यो त के भयो? दुरुपयोग गर्नका लागि हो होइन। तर त्यो गाउँपालिकाबाट एक आर्थिक वर्षमा कतिवटा कार्यक्रमहरू सञ्चालित भए लक्षित समूहको, त्यो माग्ने, त्यो पहिले आफै थाहा पाउनु पर्यो क्या। त्यो वेबसाइटमा सबै होस् क्या, कतिवटा कार्यक्रम चलो, कसमा कति खर्च होस्, सुरुमै होस्। दोस्रो, त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ ठ्याक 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 लिन पाइयोस्, त्यसपछि त्यो प्राप्त गर्न पाइयोस्। अघि भने जस्तै प्राप्त गर्दाखेरि कसरी भनेको मागेको समयमा, मागेको शैलीमा र समयमा आवश्यकता बमोजिमै जसरी माग्यो त्यसरी नै दिनु पर्यो। त्यसपछि त्यसको के चाहिँ अध्ययन र विश्लेषण गर्ने र त्यसपछि त्यसको सदुपयोग गर्ने कुरालाई चाहिँ हैन राख्न सकिन्छ। के बुझ्नुभयो त साथीहरू? है, विश्वभरि के छ अरे? सूचना माग्ने अनि पाउने हक छ। तर नेपालमा भन्ने कुरा चाहिँ अब इन्टरनेसनली के हेर्नु होला भन्दा अब मैले के भनिरहेको छु, सूचनामा आफै पहिले पहुँच स्थापित गरिदिने, जनताले लिन पाओस्, त्यसपछि त्यसको कानुनी व्यवहारिक संविधानमा सबै कुराको मौलिक हकमा राखिदियोस्, त्यसपछि त्यसलाई चाहिँ मागेको शैलीमा समयमा ट्याक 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 प्राप्त गरोस्। त्यसको चाहिँ अब हामीले के गर्ने, अध्ययन र विश्लेषण गर्ने र त्यसमा चाहिँ हाम्रो त्यसको चाहिँ सदुपयोग गर्ने, सूचना लिएर मात्र राख्ने होइन नि त। त्यसमा यदि भ्रष्टाचार छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त, होइन, त्यसलाई अख्तियार अथवा यस्तै यो के अरे निकायहरूलाई चाहिँ होइन त्यस्तो निकायहरूमा राख्नुपर्छ हो। अब इक्जाममा के लेख्ने भन्ने कुरा होला। इक्जाममा त नेपालको त नेपालीले लेखिहाल्छ नि त। अब तपाईँले प्रतिस्पर्धामा आउनु छ भने त अरूभन्दा थोरै फरक चाहिएन, थोरै फरक पुर्याउने कुरा यही हो होइन। अब अरूभन्दा राम्रो हुनको लागि यस्तो राख्नु पर्यो क्या। कहाँको सूचनाको माग्ने अनि प्राप्त गर्ने हक मात्र लेखेर हुन्छ त? अब सूचनामाथि पहुँच स्थापित गर्ने होइन, सूचना व्यक्तिगत सूचना माग्ने आफ्नो र आफ्नो सार्वजनिक सरोकारको, सार्वजनिक सूचनामा फेरि हक पनि हुनु पर्यो, संवैधानिक तरिकाले, कानुनी तरिकाले, व्यवहारिक तरिकाले प्राप्त गर्न सक्नु पर्यो, मागेको शैलीमा आवश्यकता बमोजिम प्राप्त गर्नु पर्यो, त्यसको अध्ययन तथा विश्लेषण गरेर त्यसको सदुपयोग गर्ने कुरा चाहिँ सूचनाको हक हो। ल, यति चाहिँ मैले के गरेँ त, ल अब त्यसकारण अब चाहिँ के भन्नुहोस् भन्दा यी यसरी लेख्नु होला है, आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि सूचनामाथिको पहुँच नै सूचनाको हक हो। पहिले पहुँच चाहियो, सूचना माग्ने, प्राप्त गर्ने, अध्ययन गर्ने, सो अध्ययनको आधारमा सूचनाको उपयोग गर्ने अधिकार चाहिँ सूचनाको हक हो। यसरी लेख्न सक्नुहुन्छ। मजाले दुईटा सेन्टेन्स लेख्नुहोस् न, क्लियर तरिकाले लेखिदिनुहोस्। सूचनाको हक अन्तर्गत सूचना खोज्ने र माग्ने, खोज्न पनि पाउनु पर्यो, माग्न पनि पाउनु पर्यो। खोजेको बेलामा आफै भेट्यो भने भइगयो, माग्नै परेन। अर्को, मागेको सूचना प्राप्त गर्ने, जे माग्यो त्यो प्राप्त गर्ने र त्यसपछि प्राप्त गरेको सूचनालाई प्रयोग गर्न पाउने हक पाइयो, तर प्रयोग गर्नै पाइएन भने त गए होइन, त्यसलाई प्रयोग गर्ने पाउने हक निहित हुन्छ। अब यसमा यदि कुनै एउटा कुरा एब्सेन्ट भयो भने यो खोज्ने, माग्ने, पाउने, प्रयोग गर्ने, यी के के अरे खोज्ने भनेको पहुँच, अर्को माग्ने, अर्को माग्ने अनि मागेपछि प्राप्त गर्ने, प्राप्त गरेपछि प्रयोग गर्ने। योमा एउटा कुरा एब्सेन्ट भयो भने, कुनै एउटा कुरा पनि भएन भने यो सूचनाको हक नै हुँदैन क्या, यो प्रत्याभूत हुनै सक्दैन। त्यसकारण यसमा कुनैको पनि एउटाको अनुपस्थिति हुनु हुँदैन, सबै यसमा रहनुपर्छ, अनि मात्रै सूचनाको हक चाहिँ क्लियर हुन्छ। यसरी सार्वजनिक निकायमा रहेको यस्ता व्यक्तिगत र सार्वजनिक महत्त्वको सूचना हैन खोज्ने, माग्ने, हैन पाउने अनि प्रयोग गर्ने, यो कुरा चाहिँ चाहियो। हो, चेनै हुनु पर्यो, एउटा चुडियो भने यो काम छैन। ठिक छ साथीले बुझ्नुभयो? अब आजको यो क्लासपछि पनि अब तपाईँको सूचनाको हक चाहिँ पुरानै भयो भने त बर्बाद होला है। यदि सर कुनै कार्यालयले तर्जुमा गरेको तर्जुमा ऐन वेबसाइटमा राखिएको छ, तर एउटा सेवाग्राहीले यो वर्ड फाइलमै मागेको छ भने हो पाइन्छ है, पाइन्छ। यो त दिनै पर्यो नि, मागेकै आधारमा दिनु पर्यो, वर्ड फाइलमै दिनु पर्यो उसले मागेकै तरिकाले होइन। अनि अर्को कुरो के गर्नु पर्यो, वर्ड फाइलमै दिनु पर्यो, उसले मागेको आधारमै दिनु पर्यो। ल विषम्बर यही ठोक्नु पर्यो, यही ठोक्ने हो है, एउटा त्यो तरिकामा मात्रै नराख्नुहोस् है। ल भन्नुहोस् त के बुझाइदिनु पर्यो रसिता भुजेल? इक्जाम कहिले हुन्छ सोधिदिनु न। हस् हस् हस्, अब यो मलाई आक्स फिचरमा सोध्नु ल, म भनौँला है। ल ओके, ल यति भनेपछि अब त्यस के चाहियो भन्दाखेरि अब हामीले चाहिँ प्रत्येक मान्छेले, अब मान्छेमा पनि जाउँ, उसले समाज कस्तो छ, त्यहाँका व्यवस्था कस्तो छ, त्यसका राज्यहरू कस्तो छ होइन, कानुनले वर्जित गरे बाहेक आफ्नो वा सार्वजनिक सूचना खोज्ने, माग्ने, प्राप्त गर्ने र सदुपयोग गर्ने देखा। भेरी गुड। ल बिरेको आज राम्रो भइसकेको छ है। ल अगाडि बढौँ। यसरी चाहिँ विश्वभरिमा जे जे सूचना छ त्यो चाहिँ हामीले के गर्नुपर्छ, त्यो एउटा समाजमा के छ, राज्यमा के छ होइन, यी सबैको बारेमा हामीले थाहा पाउनुपर्छ है। यो थाहा पाएपछि व्यक्ति के हुन्छ, सशक्त हुन्छ, उसको भूमिका एकदमै राम्रो हुन्छ, ऊ सक्षम हुन्छ। त्यसकारण यसलाई नैसर्गिक अधिकारको रूपमा लियो के होइन। त्यसैले गर्दा कुनै पनि राज्य राम्रो हुन, सार्वभौम सत्ता राम्रो हुनका लागि, शासन व्यवस्था राम्रो हुन त्यहाँका नागरिक के हुनुपर्छ त, जनताप्रति उत्तरदायी बन्नुपर्छ। हो, यो उत्तरदायी बन्यो भने चाहिँ मात्रै के हुन्छ, सूचनाको हक चाहिँ राम्ररी कार्यान्वयन हुन्छ। त्यसकारण सूचनाको हक भनेको सार्वजनिक निकायको मात्रै होइन कि हामी व्यक्तिको कुरा पनि यहाँ रहन्छ। अगाडि बढौँ। अब पहिलो हामीले अहिलेसम्म के के गर्यौँ साथीहरू, मैले 16वटा कुरा भनेको थिएँ है। अहिलेसम्म के के भयो त, सूचनाको हकको अलिकति हामीले के के कुरा गऱ्यौँ, एउटा परिचय दियौँ, यसको परिभाषा भन्यौँ, अरू के गर्यौँ, केही गरेको छ अरू? डेफिनेसन र इन्ट्रोडक्सन, यही दुईटा कुरा मात्रै भएको छ। अब हामी तेस्रोमा जाउँ। तेस्रो भनेको उद्देश्य। यसका उद्देश्य के होला नि त, किन ल्याइएको होला? धेरै साथीहरू पहिलोपल्ट पढ्दै हुनुहुन्छ होइन, यो पढ्दाखेरि चाहिँ पहिलो तरिकाले के हेर्ने होला भन्दा हामीहरू चाहिँ यो उद्देश्य लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरामा एकदमै कन्फ्युजन छ। जस्तै तपाईँले के लेख्नुहुन्छ, पारदर्शिता बढाउन लेख्ने के, ए बा पारदर्शिता अनि सुशासन ल्याउन। यसरी चाहिँ लोकसेवा पास भइँदैन है, यसरी चाहिँ सानसानो लेखेर चाहिँ हुँदैन। जस्तै सूचनाको हकले पारदर्शिता कसरी बढायो त त्यो कुरा लेख्नुपर्छ के, सुशासन कसरी ल्यायो त त्यो कुरा लेख्नुपर्छ। अलिकति यसलाई चाहिँ खोल्नुपर्छ, अलिक खुल्ला गर्नु पर्यो के है। ल अब पहिलो कुरो हाम्रो यसको उद्देश्य के हो त भन्दा पहिलो उद्देश्य राज्य, मैले अघि भने लोकतन्त्र है, राज्यको काम कारबाही लोकतान्त्रिक तरिकाले चलाउनका लागि भनेको एउटा लोकतान्त्रिक मुलुकमा राज्यका काम कारबाही के हुन्छ, खुल्ला हुन्छ, पारदर्शी हुन्छ। त्यो भयो भने त्यो जनताप्रति के हुन्छ त, राज्य जवाबदेही हुन्छ र जिम्मेवार हुन्छ।
त्यसका लागि सूचनाको हक चाहियो क्या हामीलाई, लोकतन्त्रका लागि चाहियो, लोकतान्त्रिक पद्धतिको लागि चाहियो, हाम्रो आफ्नो शासन व्यवस्थालाई खुल्ला र पारदर्शी बनाउन चाहियो। त्यसकारण के भनिन्छ भन्दा सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउनको लागि चाहियो। जनतालाई त्यो एसेस चाहियो क्या, सार्वजनिक महत्त्वको आफ्नो सरकारको विषय चाहिँ ठ्याक्कै खोजेको टाइममा टक्क पाइयोस्, त्यो पो हुन्छ त है। राज्य र नागरिकको हितमा प्रतिकूल असर पर्ने ती संवेदनशील सूचनाहरूको संरक्षण गर्न पनि चाहियो सबैको। त्यही भएर भनिन्छ सूचनाको हक चाहिँ नाङ्गै होइन क्या, मान्छे नाङ्गै पार्ने होइन क्या, संवेदनशील सूचना चाहिँ संरक्षण गर्ने, तर छ्याङ्गै चाहिँ हो, देखाउनु पर्ने कुरा पुरै देखाउने, लुकाउनु पर्ने कुरा पुरै लुकाउने। त्यही भएर सूचनाको हक भनेको के हो अरे? नाङ्गै होइन, छ्याङ्गै चाहिँ हो। छ्याङ्गै पार्ने कुराहरू चाहिँ देखाउने हो। त्यसका लागि संवेदनशील गोपनीयता राख्नुपर्ने सूचनाहरू राख्ने र अरू कुराहरूमा चाहिँ सरल र सहज तरिकाले पहुँच पुर्याउने। अनि यसबाट के हुन्छ भन्दा नागरिकलाई सुसज्जित हुने हक छ क्या, त्यो हकलाई चाहिँ संरक्षण गराउनका लागि सूचनाको हक चाहियो र त्यसको यी सबै कुराहरूको प्रचलन गराउने, यसलाई चाहिँ दिगो तरिकाले जहिले पनि दिनका लागि हामीलाई सूचनाको हक आवश्यक छ। अन्य कुराहरू के हुन् त? आवश्यकता हो क्या, सानसाना कुरा महत्त्वहरू हुन्। सूचनाको सदुपयोग भनेको महत्त्वमा गयो क्या, तर सूचनाको हकको उद्देश्य भनेको हामी कहाँ पुग्छौँ, गन्तव्य के हो, त्यसकारण उद्देश्य पनि हेर्नु होला है। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेको सानसानो कुरा त उद्देश्य होइन क्या, महत्त्व हो। जस्तै तपाईँ शाखा अधिकृत पास हुनु भनेको, लोकसेवाको जागिर खानु भनेको, त्यहाँबाट तलब पाउनु भनेको तपाईँको त्यसको आवश्यकता होला, महत्त्व होला। तर यसको उद्देश्य के हो? एउटा गुणस्तरीय जीवन बिताउन, सामाजिक प्रतिष्ठायुक्त जीवन बिताउन चाहिँ के हो? उद्देश्य हो। उद्देश्य भनेको गन्तव्य हुन्छ क्या। गन्तव्य के हो त? सूचनाको हकले कहाँ पुर्याउँछ त हामीलाई? सूचनाको हकले यसले के ल्याइदिन्छ? लोकतन्त्र स्थापित गर्छ। लोकतन्त्र जसमा चाहिँ जनता चाहिँ अन्तिम के हुन्छ नि त, अघि भने जस्तै अन्तिम कुरा हो क्या, गन्तव्य हो जनता। त्यो लोकतन्त्र, लोकतान्त्रिक भनौँ न, लोकतान्त्रिक विधि पद्धतिका लागि चाहियो क्या, शासनका लागि चाहियो। अर्को यो जनताको पहुँच स्थापित गर्नका लागि चाहियो, जनतालाई शासन व्यवस्थामा पहुँच पुर्याउनका लागि चाहियो, जनतालाई सुसज्जित बनाउने कुरामा चाहियो, सुसज्जित बनाउने कुराका लागि चाहियो। यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो गोपनीयताका कुराहरू संरक्षण गर्न पनि चाहियो। सबै कुरा खोलिदिने होइन, वाङ्गै होइन छ्याङ्गै भन्दै हुन्छ, हो एक्ज्याक्टली त्यस्तै भन्न सक्नुहुन्छ। नागरिकका सहभागिता र आवाजलाई शासनमा परिवर्तन गरी लोकतन्त्रको वितरणमा सारभूत तथा व्यावहारिक बनाउनका लागि चाहियो। यसरी चाहिँ सुरुवात गर्दा राम्रो हुन्छ। हो, यसले सूचनाले के गर्छ भन्दा हाम्रो जुन सूचना, जे काम, जे गतिविधि, जे क्रियाकलापमा हामीले प्रयोग गऱ्यौँ नि, हो त्यसको वैधताको लागि चाहिन्छ क्या। नयाँ शब्द राख्नुहुन्छ भने वैधताको लागि। त्यो वैधानिक कहिले हुन्छ? जब सर्वोच्च शक्तिले त्यसलाई के गर्छ त? स्वीकार्छ, त्यो वैध हुन्छ। हो, त्यसका लागि यो सूचनाको उद्देश्य यस्तो हो। क्लियर छ साथीहरू? के के गर्यौँ हामीले? यसको सन्दर्भ गऱ्यौँ, कसरी सुरुवात भयो भन्ने कुरामा गऱ्यौँ, हामीले यसका परिचयहरू लेख्यौँ, हामीले यसको परिभाषा दियौँ, हामीले यो किन चाहियो भन्ने उद्देश्य राख्यौँ, अझ भनौँ हाम्रा विश्वको परिभाषा पनि राख्यौँ, विश्वमा के सोध्छन् त्यो कुरा पनि राख्यौँ, अघि भनेको वर्ल्डका प्र्याक्टिसेस भनेर यति कुरा गऱ्यौँ। यतिमा केही प्रब्लम छ यो पाँचवटा कुराहरूमा? छ भने पनि केही प्रश्न छ भने राख्नु होला है। अब अगाडि बढ्छु। अब यसको भूमिका के हो त? भूमिका के हो? जस्तै यो क्लासमा मेरो भूमिका के हो त्यता पनि विचार गर्नुहोला। यो क्लासमा मेरो भूमिका भनेको चाहिँ त्यही टपिक जुन तपाईँसँग किताबमा छ, तपाईँले पढिरहनु भएको छ, त्यो कुरामा चाहिँ यसमा थप मैले इनपुट राख्ने कुरा मेरो भूमिका हो आजको।
आजको मेरो भूमिका के हो? यसको सहजीकरण गर्ने भूमिका हो। यो कक्षालाई सहजीकरण गर्ने भूमिका हो। अर्को भूमिका भनेको मेरा अनुभव र तपाईँको पाठ्यक्रमलाई जोडेर केही नयाँ कुरा गर्न सकिन्छ कि भन्ने भूमिका हो है। किन भनेको उद्देश्य यसरी चाहिँ भूमिका भनेको रोल के हो क्या, हाम्रो रोल के हो, what is the role, role के हो भन्ने कुरामा जान्छ। त्यसकारण यो भूमिका हेर्नुहोस् है त, भूमिका र महत्त्व उस्तै उस्तै चाहिँ हुन्छन्, तर अलिकति यो रोल अलिक फरक हुन्छ। महत्त्व चाहिँ वाइको एन्सर होला है, भूमिका नै रोल भइहाल्यो है त। अब यहाँ हेर्नुहोस्, किन चाहियो भन्दाखेरि हामीलाई सूचनाको हक किन चाहियो, भूमिका के होला? सूचनाको हकले, भूमिका भनेको यो सूचनाको हक भयो है, यसले के रोल खेल्छ, के रोल, जस्तै केमा भन्ने प्रश्न आउला नि त। यो रोल चाहिँ विभिन्न सेक्टर वाइज होला। तपाईँ घरको जेठी छोरी हुनुहुन्छ भने तपाईँको रोल भूमिकाहरू फरक फरक छ क्या। जेठी छोरीको भूमिका के होला, भाइको लागि एउटा भूमिका होला, एज अ सिस्टर अर्को होला, बहिनीको लागि अर्कै होला, समाजमा तपाईँको भूमिका अर्कै होला, बुवाको लागि अर्कै रोल खेल्नु पर्ला, आमाको लागि अर्कै रोल खेल्नु पर्ला। यो एउटा व्यक्ति के हो त, फरक फरक भूमिकामा हुनुहुन्छ क्या तपाईँ। तपाईँले कस्तो रोल खेल्ने भन्ने कुरा हो क्या। अब सूचनाको हकले कस्तो रोल खेल्छ भनेको तपाईँलाई यो क्वेसन पुरै भएन, केमा कस्तो रोल खेल्छ भन्नु पर्यो क्या। भूमिका त फरक होला है, त्यसकारण तपाईँसँग मेल खायो भने पनि ठ्याक्कै भूमिका के के छ भन्ने कुरा हेर्नु होला। जस्तै सूचनाको भूमिका के होला भन्दाखेरि एउटा व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारको रक्षा हुने हो। भनेको एउटा व्यक्तिको लागि, एउटा पर्सनको लागि उसले के गर्छ त, व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारको संरक्षण गर्छ व्यक्तिको लागि। सूचनाको हक भयो भने उसले चाहिँ स्वतन्त्र हुन्छ, उसका मानव अधिकारको संरक्षण हुन्छ। अनि देशमा के होला त भनेको देशमा हैन, कन्ट्रीमा के होला, कन्ट्रीमा के होला त, कन्ट्रीमा सुशासन होला। गभर्नेन्समा के होला, सुशासनको रोल हो क्या यसको। त्यस्तै नै स्रोत साधनको परिचालनको अवस्थामा सर्वसाधारणलाई जानकारी भई दुरुपयोग हुन नदिन हो भनेको रिसोर्समा के हो, रिसोर्स जनताको स्रोत साधनमा के हो त, सदुपयोगको यसको रोल छ क्या। यसले के गर्छ, पब्लिक पर्सको चाहिँ युटिलाइजेसन गर्छ, त्यो यसको रोल हो। अर्को रोल के हो, प्रशासन संयन्त्रलाई जवाबदेही र उत्तरदायी भनेको चाहिँ एडमिनिस्ट्रेटिभ रोल के हो त, एडमिनिस्ट्रेसनमा के गर्छ यसले, जवाबदेही बनाउँछ, एकाउन्टेबल बनाउँछ, रेस्पोन्सिभ बनाउँछ, त्यो रोल हो। त्यस्तै समाजमा शान्ति सुव्यवस्था कायम गर्छ भनेको सोसाइटीको रोल यो हो यसको। अत्यावश्यक कानुन निर्माण गर्न कार्यान्वयन गर्छ भनेको देशमै देशको लागि कानुन निर्माण गर्ने भयो। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउँछ भनेको सर्भिसमा यो रोल छ यसको। प्राकृतिक प्रकोप सङ्कटहरूको व्यवस्थापन गर्छ, म्यानेजरियल रोल यो हो। यहाँको यसका भूमिका प्रत्येक क्षेत्रमा के छ भन्ने कुरा चाहियो के, कुन क्षेत्रमा के छ भन्ने कुरा चाहिँ रोल हो। साथीले भूमिका बुझ्नुभयो आज? अब यो पर्सनल क्वेसनको त पर्सनल प्रब्लम त म सल्भ गर्दिनँ, नेट गएको। तपाईँले यसको रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ मेरा छुटेका अंशहरू हेर्नुहोला। के छ भूमिका बुझ्नुभयो है? यो भूमिकाको बारेमा सबै कन्फ्युज छन्। तपाईँहरूको जतिको प्रश्न आउँदैछ नि, यो के हो भन्दाखेरि ए बा यो भूमिका भनेको छ, किताबले आफै नबुझिकन होइन, आफै नबुझिकन के गरिरहेछन्, भूमिका भनेको महत्त्व लेखाएको छ, कसैले आवश्यकता लेखेका छन् होइन, कसैले चाहिँ महत्त्व आवश्यकता स्ल्यास भूमिका स्ल्यास विशेषता भनेर लेखेका छन् होइन। यो चाहिँ बर्बाद छ के। त्यसकारण भूमिका भनेको के हो त भनेको कति सजिलो तरिकाले भने, भूमिका भनेको तपाईँको ठ्याक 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 के को भूमिका हो क्या, रोल के हो। जस्तै तपाईँसँग पर्समा पैसा छ भने त त्यो पैसाको भूमिका के हो भन्दाखेरि तपाईँको व्यक्तिगत आवश्यकता पुरा गर्ने होला क्या। एउटा तपाईँको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई गिफ्ट दिने भूमिका त्यही तपाईँको पैसाले पुरा गर्ला, रिचार्ज गरिदिनु होला, त्यो होला है। त्यो पैसाको भूमिका तपाईँको के होला, यही क्लासको पैसा तिर्नको लागि होला।
त्यो पैसाले खेल्ने रोलहरू के के हो त, कुन सेक्टरमा कस्तो भूमिका खेल्छ भन्ने कुरा हो क्या। ओके है, के छ, ठिक छ, भूमिका बुझियो त? अब आइन्दा चाहिँ तपाईहरुले यसरी चाहिँ भूमिका के हो भने चाहिँ हो। ओके, एक्ज्याक्टली एकचोटिमा धेरै रोल खेल्न सकिन्छ क्या, एउटै व्यक्तिले एउटै कुराले विभिन्न रोल खेल्न सक्छ। मैले अघि भने नि, तपाईको घरको हैन उद्देश्य त कहाँ एउटै हुन्छ, उद्देश्य भनेको गन्तव्य कहाँ हो त्यहाँ पुग्ने हो, भूमिका भनेको कुन सेक्टरमा के रोल खेल्ने त्यो हो के है। ल यसरी जानु होला। अब हामीले के गर्यौं, फेरि एउटा थप्यौं है, उद्देश्य अब के थप्यौं, भूमिका थप्यौं। अब नेपालको सन्दर्भमा अब सूचनाको हकको कुरा थोरै गरौँ, कसरी यो विकास भयो त, नेपालको सन्दर्भ के छ। एक केही कमेन्टहरू लिउँ त्यसभन्दा अगाडि है। भूमिका भनेको योगदान जस्तै हो, योगदान हो, कुन सेक्टरमा के के उसले कन्ट्रिब्युसन गर्छ त्यही रोल हो। भूमिकालाई धेरै रोल खेल्दिन् सर। ओके, तपाईँको भूमिका र यो भूमिका फरक होला है, फेरि एउटै भूमिका सोच्नु होला, फेरि त्यसपछि सौगातजी टेन्सन भएर नपढ्नु होला। भनेपछि एक्टिङ जस्तै भूमिका, एक्टिङ जस्तै हो भूमिका, एक्ज्याक्टली एक्टिङै हो। एक नम्बरमा नाम निस्किनुको राज खुल्दैछ गुरु। Okay, thank you, thank you, खुल्दैछ। यस्तै यस्तै कुरा लेख्नु होला। एक्टिङमा पनि कहिले काहीँ हाँस्ने भइहाल्छ नि। ओके, सबै मिक्स गरेर पढाउनुहुन्छ सर, रोल इम्पोर्टेन्स। ओके, भूमिका भनेको योगदान हो, योगदान जस्तै हो भनेको है मैले, योगदान जस्तै हो, तर भूमिका भनेको उसको कुन सेक्टरमा के के हुन्छ त्यो कुराहरू हेरौँला। ल, ऐनका कुराहरू सोध्छन् सबै, ऐनका कुराहरू मैले लेख्छु, यहाँ भनेकै छु। ल हेर्नुहोस्, अब यसको नेपालमा चाहिँ कसरी सुरुवात भयो भन्दा एउटा अभिलेख संरक्षण ऐन 2046 आयो, जसले चाहिँ सार्वजनिक निकायमा रहेका जुन हाम्रा अभिलेखहरू छन् त्यसलाई संरक्षण गर्ने, त्यसमा चाहिँ निषेध गरिएका अभिलेखहरू बाहेक हैन अभिलेख जोसुकैले दस्तुर दिएर लिन सक्ने व्यवस्था चाहिँ त्यति बेलै गरिएको थियो 2046 सालमा कानुनै बनाएर है। ओके, पहिले चाहिँ अभिलेख संरक्षण ऐनबाट यो कुरा आएको हो, जसले चाहिँ कानुनले कुनै कुरा निषेध गरेको छ भने हैन, के अरे कानुनले निषेध गरेको छ भने मात्रै त्यो कुरालाई चाहिँ के गर्ने, राख्न सक्ने, संरक्षण गर्ने, अरू कुरालाई दस्तुर दिएर दस्तुर तिरिकन लिन सक्ने जोसुकैले भन्ने व्यवस्था 2046 सालको ऐनमै गरिएको थियो। त्यो भनेको यसो हेर्दा सूचनाको हक सम्बन्धी ऐनै हो, किनभने कानुनले बाहेकका अन्य कुराहरूलाई चाहिँ अभिलेख लिन सक्ने व्यवस्था त्यस बेला राखिएको थियो। सूचना भन्ने शब्द नराखे पनि त्यसरी हो। अनि यसरी सूचनाको हक प्रदान गर्ने दक्षिण एसियाली मुलुकमा नेपाल चाहिँ पहिलो हो प्रदान गर्ने कुरामा। र नेपालको अधिराज्यको संविधान 2047 थियो त्यस बेलाको नाम, त्यसले चाहिँ सूचनाको हकलाई आत्मसात गरेको थियो। तर यो कानुन नबनेकाले यो चाहिँ त्यति कार्यान्वयन भएन 47मा। अनि उच्च स्तरीय प्रशासन सुधार आयोग 2049, यो चाहिँ गिर्जा प्रसाद कोइराला, जीपी कोइरालाको अध्यक्षतामा थियो। यिनले चाहिँ नेपालको सार्वजनिक प्रशासन कसरी सुधार गर्न सकिन्छ भनेर पीएम त्यस बेलाको प्रधानमन्त्री जीपी कोइरालाले आफ्नो प्रतिवेदनमा कर्मचारीलाई पारदर्शी, उत्तरदायी, प्रभावकारी बनाउन, तीनटा कुरा, पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउन प्रशासन संयन्त्रले आफूले पुर्याउने सेवाको जानकारी अग्रिम सूचना उपलब्ध गराउनु पर्ने व्यवस्था भनेर राखेको थियो। म कुन सेवा दिन्छु त्यसको अग्रिम सूचना नै जनतालाई दिनुपर्छ भन्ने कुरा चाहिँ राखिएको थियो। त्यसकारण यो यहाँबाट चाहिँ थोरै हामीले 49 सालमा चाहिँ 47को संविधानमा राखियो, 49 सालको उच्च स्तरीय प्रशासन सुधार आयोगले यसरी अगाडि बढ्यो। र त्यसपछि 2047 सालको संविधानमा धारा 16मा सूचनाको हकको सम्बन्धी पहिलोपल्ट हामीले व्यवस्था गरेर यसलाई मौलिक हकको रूपमा कार्यान्वयन गर्यो। तर त्यस फेरि अन्तरिम संविधान 2063 आयो, अहिलेको संविधान आयो, यसमा सबैमा धारा 27मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेर नेपाली नागरिकले यसलाई अधिकारको रूपमा लिन सक्ने गरिकन उच्च महत्त्व दिएको अवस्था छ। त्यसकारण यसरी हेर्दा हाम्रो 46 सालको, 47, 63 अनि 2072 को यो सबै ले के गर्छ, सूचनाको हकको कुरा गर्छ। त्यस्तै हेर्ने भने सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 हो, यस मार्फत चाहिँ पहिले जब कानुन बन्यो त्यसपछि चाहिँ के भयो त हैन, कानुन बनेपछि चाहिँ ट्याक्कै यो कुरा अगाडि आयो। अब यो कानुनमा के छ भन्दाखेरि यो चाहिँ 2065 साल 64 साल साउन 5 गते पास भयो हैन। अनि यसलाई चाहिँ भाद्र 3 गते कार्यान्वयन गरे के, त्यही भएर भाद्र 3 गते चाहिँ राष्ट्रिय सूचना अधिकार दिवसको रूपमा मनाइन्छ, भाद्र 3 गते जुन दिनदेखि यो कार्यान्वयन भयो। अनि त्यस्तै हेर्ने भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, यो सुशासन ऐनले पनि नागरिक बडापत्र, सार्वजनिक सुनवाई, प्रशासनिक कार्यको व्यवस्थापन परीक्षण, यी सबै कुराले के गर्यो त सूचनाका हककै कुरालाई चाहिँ के गरेको छ, जोड दिएको पाइन्छ। भनेको नागरिक बडापत्र भन्यो भने सूचना दिने हो, सार्वजनिक सूचना सुनवाई गरेको भनेको आफूले गरेको काम कारबाही जनता समक्ष राख्ने हो, अनि व्यवस्थापन परीक्षण भनेको त्यहाँभित्रका सबै कुरा चेक गर्ने हो। यसरी चाहिँ सुशासन ऐनले पनि यसलाई अलिकति टेवा पुर्याएको पाइन्छ। त्यस्तै हेर्ने भने अघि मैले भने सूचनाको हक सम्बन्धी ऐन 2064, यसले के भनेको छ कुरा यहाँ हाइलाइट गरेर राखिदिएको छु है। सार्वजनिक निकायले परिभाषा गरेको सूचनाको हकले परिभाषा गरेको सूचना, लिखत हैन, त्यस्तै सार्वजनिक महत्त्वको खुलाएको वस्तु, गोप्य सूचना, यो रोक लगाएको सूचना, यी बाहेकका सूचनाहरू चाहिँ हामीले सूचनाको प्रवाह सरल र सहज रूपमा गर्ने व्यवस्था गरेको छ। कानुन बाहेकका अन्य सूचना चाहिँ सरल तरिकाले, सहज तरिकाले प्रवाह गर्नुपर्छ भन्ने कुरा चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 ले भनेको छ। अब त्यस्तै धारा 28 मा चाहिँ गोपनीयताको हक छ, जसले चाहिँ जनताको जीव, धन, आवास, लिखत, सम्पत्ति, तथ्याङ्क अथवा कानुन बमोजिमको बाहेकको कुराहरूलाई चाहिँ अतिक्रमण गर्न नसक्ने भनेर गोपनीयताको हक पनि सँगै छ। त्यसकारण सूचनाको हक लेख्दाखेरि गोपनीयताको हक पनि धारा 28 लेख्न नबिर्सिनु होला है, त्यो पनि जरुरी छ। भनेको सबै कुरा खोलिदिने होइन। अब विश्वमा हेर्दाखेरि कहाँबाट यो चाहिँ स्विडेनमा freedom of the press act 1766 मा यो जारी भयो हैन। त्यो जारी भएपछि सूचनाको हकलाई चाहिँ स्विडेनले पहिलोपल्ट 1766 मै, सन् 1766 मै यसलाई विश्वव्यापी मान्यता दिएको अवस्था छ। त्यस्तै हेर्ने भने यसले चाहिँ सूचना माग गरेको 24 घन्टाभित्रमा, त्यो स्विडेनमा पनि 24 घन्टाभित्रमा दिनुपर्छ। दिन सकिएन भने नसकिने कारणलाई चाहिँ खुलाएर दिनुपर्ने अवस्था छ। त्यसकारण त्यो अनि अझ त्यहाँका कर्मचारीले कुनै पनि कार्यालयको सूचना चाहिँ डाइरेक्ट प्रेसलाई पनि दिन सक्छ। यो चाहिँ स्विडेनको व्यवस्था। अर्को अमेरिकामा freedom of the information act भन्ने छ, जुन चाहिँ त्यस बेलाका प्रधानमन्त्री जोन्सनले जो 1966 मा यसको चाहिँ लगभग 200 वर्षपछि हस्ताक्षर गरे र यो 20 वर्षपछि चाहिँ त्यहाँ अक्टोबर 2 मा चाहिँ प्रेसिडेन्ट बिल क्लिन्टनबाट the electronic freedom of the information act आयो। भनेको अब कानुन के अरे इलेक्ट्रोनिक भर्सनमै विद्युतीय सुशासन सूचनाको हकको कुरा अमेरिकामा बिल क्लिन्टनले पछि सुरुवात गरे। त्यहाँ पनि 1966 मा, फेरि 1966 अक्टोबर 2 बाट यसरी चाहिँ electronic freedom of the information act अमेरिकामा सुरुवात भएको पाइन्छ। 1990 मा चाहिँ 13वटा मुलुकले यसको सुशासन के अरे सूचनाको हक सम्बन्धी कानुन निर्माण गरेका थिए। त्यस्तै हेर्ने भने सार्कमा चाहिँ पाकिस्तानमा 2002 मा, भारतमा 2005 मा अन्ना हजारेले गरेको आन्दोलन थियो नि हैन, आरटीआई एक्ट भनेको यसैको हो, जन लोकपाल बिल भन्ने थियो अन्ना हजारेको। त्यही सूचनाको हक सम्बन्धी आन्दोलन भएरै दिल्लीका ऊ छ नि मुख्यमन्त्री अरविन्द केजरीवाल, त्यो पनि यही सूचनाको हकको आन्दोलनमा अन्ना हजारेसँग हुँदाखेरि सरकारले त्यो कार्यान्वयन नगर्दाखेरि ऊ जितेको थियो सरकारको विरुद्धमा। यस्तै नेपाललाई हेर्दै भने नेपाल चाहिँ सूचनाको हकलाई चाहिँ मौलिक हकको रूपमा संविधानमा राख्ने सार्कको पहिलो मुलुक हो, तर ऐन कानुन बनाएर कार्यान्वयन गराउने चाहिँ तेस्रो मुलुक हो है। अब अहिले चाहिँ यो विभिन्न देशहरूमा हेर्दाखेरि जम्मा 127वटा देशहरूमा चाहिँ यो लागू भएको छ र मौलिक हकको रूपमा 30 भन्दा बढी मुलुकले चाहिँ संविधानमा राखेर यसलाई अब कार्यान्वयन गरेको अवस्था छ।
त्यस्तै हेर्ने भने संयुक्त राष्ट्रसङ्घको महासभाले पनि यसलाई सूचनाको हकलाई मौलिक हकको रूपमा राख्नुपर्छ, यो मौलिक हकको कसीको रूपमा हो भनेर कुरा गरेका छन्। त्यस्तै हेर्ने भने सन् 1948 मा जुन मानव अधिकारको विश्वव्यापी घोषणापत्र छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 हो, त्यसमा चाहिँ यो विश्वको व्यक्तिलाई सीमाविहीन सूचनाको हक हुने, अधिकार हुने कुरा गरेको पाइन्छ। यसरी हेर्दा यसको विश्व सन्दर्भ हामीले विकास चाहिँ यसरी गरेको पाइन्छ है। अहिले मैले मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 भने त्यसमा के थियो भन्दा त्यसका कुराहरू नै यता इम्पोर्टेन्ट हुन्छन्। त्यही भएर यसका सिद्धान्तहरू लेख्दाखेरि हामीले यही विश्वव्यापी संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी घोषणापत्रबाट लेख्न सक्छौँ। यसका सिद्धान्तहरू के के हुन् भन्दा अधिकतम खुल्लापनको सिद्धान्त, म्याक्सिमम डिस्क्लोजर, हामीले चाहिँ थोरैभन्दा थोरै सूचना चाहिँ गोप्य राख्ने हो हैन, अथवा धेरैभन्दा धेरै सूचना चाहिँ हामीले म्याक्सिमम डिस्क्लोजर गर्ने त्यो कुरा भन्छ। अर्को प्रकाशन गर्नुपर्ने बाध्यात्मक सिद्धान्तको अवस्थाको सिद्धान्त भनेको मान्छेले मागेर मात्रै होइन कि आफै प्रकाशन गर्ने खालको बाध्यता हुनुपर्छ कानुनमै भन्ने कुरा छ। अर्को खुल्ला सरकारको प्रवर्धन गर्नुपर्ने सिद्धान्त, ओपन गभर्मेन्टको कुरा छ है, ओपन गभर्मेन्टको कुरो। अर्को सहज पहुँच प्रक्रियालाई सहजीकरणको सिद्धान्त, हामीले यसलाई एकदम सहज गर्नुपर्छ जसरी पनि। अनि त्यसै शुल्क सम्बन्धी सिद्धान्त भनेको न्यून शुल्कमा, बरु निशुल्कमा चाहिँ हामीले दिनुपर्छ। त्यस्तै खुल्ला बैठकहरूको सिद्धान्त, हामीले यस्ता कुराहरू खुल्ला ओपन गर्नुपर्छ, ओपनबाट दिनुपर्छ भन्ने सिद्धान्त छ। र त्यस्तै हेर्ने भने अग्र सक्रिय भनेको प्रोएक्टिभ डिस्क्लोजर, मागेर होइन कि आफै पहिले नै दिने खालको हुनुपर्छ सूचना। र हामीले विसल ब्लोअरको सूचनादाताको संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ हाम्रो संयुक्त राष्ट्रसङ्घको सिद्धान्तहरू छन्। केही छ साथीहरूले? यसरी चाहिँ हामीले म्याक्सिमम डिस्क्लोजर, ओपन गभर्मेन्टको कुरो होइन, यसलाई कम्पलसरी तरिकाले देखाउने कुरो, त्यसपछि होइन हामीले चाहिँ यसको अपवादहरूको चाहिँ यो सीमितता, हामीले कुन कुन कुरा नदिने त्यसलाई थोरै पार्ने कुरा, त्यसपछि न्यून शुल्क लिने कुरा, आफै सहजीकरण गर्ने कुरा, सरल तरिकाले दिने कुराहरू होइन, अनि त्यसपछि प्रोएक्टिभ डिस्क्लोजरका कुराहरू होइन, न्यून शुल्कका कुराहरू चाहिँ यसका सूचनाका हकका सिद्धान्तहरू रहेका छन्। त्यसकारण यसको मेजर प्रिन्सिपललाई त्यही अहिले भर्खरै भनेका कुराहरूलाई तपाईँले यसरी लेख्नुहोला। तपाईँले चाहिँ ओपन गभर्मेन्टमा के लेख्ने भन्ने कुरा यहाँ राखिदिएको छु, यो साथीहरूले हेर्नुहोला। अहिले भर्खर भनेको एउटा रेगुलर र फुल्ली डिस्क्लोजर, आफूले डिस्क्लोजर गर्दाखेरि पूर्ण रूपमा सूचना पूर्ण रूपमा दिने र अधिकतम दिने, अधिकका अधिक दिने, अधिक दिने र पूर्ण रूपमा दिने, पूर्ण रूपमा र अधिक रूपमा चाहिँ प्रकाशन गर्ने, सार्वजनिक पनि गर्ने। अर्को यो नागरिकको अधिकारलाई चाहिँ उत्तरदायित्वको अधिकार, सार्वजनिक उत्तरदायित्वको नागरिकको अधिकारको सिद्धान्त भनेको यता पब्लिक लाइबिलिटी हो, उता चाहिँ सिटिजनको राइट हो, सबैले दिनै पर्ने, जनताले पाउनै पर्ने खालको अधिकार हो। त्यस्तै हेर्ने भने principle of privacy and protection भनेको हामीले लुकाउनु पर्ने कुरा लुकाउने कानुन बमोजिम र अन्य कुराहरूलाई चाहिँ गोपनीयताको सिद्धान्त पनि सँगसँगै हुन्छ। व्यक्तिगत सूचना होला, उसका सम्पत्तिका कुरा होला होइन, ती कुराहरू दिनु हुँदैन भन्ने कुरा हो। अर्को अघि भनिसके पहुँच र सरलताको सिद्धान्त, अर्को यो पारदर्शिताको सिद्धान्त, सूचनादाताको संरक्षणको सिद्धान्त र सेवा शुल्कको सिद्धान्त, यो हामीले अघि कुरा गरिसक्यौँ। यसरी हेर्दा यसको यी सिद्धान्तहरूबाट हामीले गर्न सक्छौँ। र अब हामी आउँ, हामीले यो किन चाहियो त भन्दाखेरि अघि यो पनि हामीले कुरा गरिसक्यौँ। खास चाहिँ हामीलाई यो महत्त्व किन छ त, यसको उपादेयता किन छ भने एउटा जनसहभागिताका लागि चाहियो, यो चाहिँ यो नागरिकको अधिकारलाई कार्यान्वयन गर्न चाहियो, जनतालाई सुसज्जित बनाउन चाहियो, शासन व्यवस्थालाई पारदर्शी र जवाबदेही बनाउन चाहियो, खुल्ला सरकार बनाउनका लागि, जन उत्तरदायी सरकार बनाउन, प्रजातान्त्रिक शासन अथवा लोकतन्त्रको लागि, सुशासनका लागि, गलत कार्यहरू रोक्नका लागि होइन, अनि हामीले चाहिँ ज्ञानमा आधारित, सूचनामा आधारित समाज निर्माण गर्नका लागि यो आवश्यक छ। अबको विश्व सूचनामा आधारित छ, त्यसकारण यो चाहिँ यस्तो बनाउन जरुरी छ, यसका लागि चाहिन्छ। अब अर्कोमा जाउँ। अब केही कुरा छन् जुन चाहिँ हामीले सूचनाको हकबाट चाहिँ दिन सक्दैनौँ है, कुनै कुरा चाहिँ प्रवाह गर्न नमिल्ने छ, गर्दाखेरि के हुन्छ, सुसज्जित त हुने तर यति धेरै पनि सूचना दिनु हुँदैन, यति धेरै छुट पनि दिनु हुँदैन कि त्यसले गर्दाखेरि चाहिँ हैन संवेदनशील विषयहरू, सुरक्षाका विषयहरू हैन, अनि सार्वजनिक शान्ति व्यवस्थाका कुराहरू हैन, हाम्रो राष्ट्रहितका कुराहरू चाहिँ यसलाई चाहिँ हामीले यही सुशासन यो सूचनाको हक सम्बन्धी ऐनमा दफा उपदफा 3 मा राखिएको छ, जसमा चाहिँ लुकाएर राख्नुपर्छ अथवा त्यसलाई चाहिँ संरक्षण गर्नुपर्नेछ। ती कुराहरू के के हुन् भन्दा तपाईँलाई थाहा छ, कुनै नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा हैन, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध खलल पर्याउने चाहिँ दिनु हुँदैन। त्यस्तै कुनै अपराधसँग चाहिँ अनुसन्धान तहकिकात भइरहेको छ भने त्यो कुरा दिनु हुँदैन, जस्तै ललिता निवासको बारेमा दिनु भएन। कसैको यो बौद्धिक सम्पत्ति छ, कुनै एउटा बौद्धिक सम्पत्ति छ, ब्याङ्किङ व्यापारिक कुनै एउटा फर्मुला छ, त्योहरू दिनु हुँदैन। त्यस्तै जात जाति र सम्प्रदायको बिचको सम्बन्ध बिगार छ भने त्यस्ता सूचना दिनु हुँदैन। हाम्रो व्यक्तिगत मेरो जीव ज्यान सम्पत्ति यस्ता कुराहरू सूचना दिनु हुँदैन। अनि त्यस्तै अरू कुनै पर्याप्त कारण छैन भने चाहिँ त्यस्तो बाहेकमा चाहिँ सबै सूचना चाहिँ दिनुपर्छ, यी बाहेकका कुरा चाहिँ दिनैपर्छ, त्यो कुरा रहेको छ। अब नेपालको चाहिँ हामीले कुरा गरिसक्यौँ हैन, कुन कुन धारामा के के छ भन्ने, अनि यसलाई धारा सञ्चारको हक यो पनि कुरा गरिसक्यौँ। अनि अब हाम्रा यस्ता विभिन्न ऐनहरू छन्, ऐनले पनि यसलाई के गरेको छ त, राखेको छ। जस्तै अन्य ऐन हेर्नुभयो भने हाम्रो पहिले अगाडिको कुराहरू हामीले भनिसक्यौँ हैन। अनि त्यसपछि हेर्दाखेरि विद्युतीय कारोबार ऐन, सरकारी लिखत गोप्यता कायम, अघि अभिलेख संरक्षणको, त्यस्तै मानवाधिकार सम्बन्धी विश्वव्यापी सूचनाको हक, निजामती सेवा ऐन, ब्रोडब्यान्ड नीति, सूचना तथा प्रविधि नीति, आम सञ्चार नीति 2073, यिनीहरूले चाहिँ सूचना चाहिँ बढीभन्दा बढी डिस्क्लोजर गर्ने भन्ने कुरा राखिएको छ। यसका लागि सूचना तथा सञ्चार प्रविधि मन्त्रालय छ, राष्ट्रिय सूचना आयोग छ, सूचना विभाग छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र छ हैन, प्रदेशमा पनि छन्, प्रत्येक मन्त्रालयमा प्रवक्ता सहप्रवक्ता छ, कार्यालयहरूमा सूचना अधिकारी छन्, विभिन्न हेल्प डेस्क र वेबसाइटहरू छ। यस्तोबाट चाहिँ हामीले सूचना दिने गरेका छौँ। अनि अझ मासिक सूचना, मासिक प्रतिवेदन हैन हाम्रो वेबसाइटमा राख्ने गरेका छौँ, पत्रकार सम्मेलन गर्ने गरेका छौँ, प्रेस विज्ञप्ति निकाल्ने गरेका छौँ, चौमासिक प्रतिवेदन दिन्छौँ, अर्धवार्षिक प्रतिवेदन दिन्छौँ। त्यसलाई अर्थ मन्त्रालयले सबैको जम्मा गरेर एकैपटक प्रधानमन्त्री तथा मन्त्री कार्यालय परिषदको कार्यालयबाट निकाल्छ, त्यस्तो व्यवस्था गरेका छौँ हैन। अनि त्यस्तै प्रत्येक कार्यालयमा नागरिक बडापत्रहरू राखिएको छ, सार्वजनिक सुनवाई हुन्छ, सामाजिक परीक्षण हुन्छ हैन, सूचना अधिकारीका कुरा प्रवक्ताको कुरो गरिसके। अनि कुन कुन सूचना दिन नमिल्ने त्यसको क्याटेगोरी छुट्याएर राखिएको छ है। अनि त्यस्तै सूचना कसरी प्रदान गर्ने भन्ने कार्यविधि पनि छ हाम्रो। सूचना दिन अस्वीकार गर्यो भने पनि त्यसको चाहिँ सजायको व्यवस्था छ, कसैले सूचना दिएन भने है। त्यसकारण पुनरावेदनको क्षतिपूर्तिको व्यवस्था छ, सूचनादाताको संरक्षणको व्यवस्था गरिएको छ, सूचनामा सरल र सहज पहुँच पुर्याउने व्यवस्था गरिएको छ, कर्मचारीलाई तालिम दिने व्यवस्था गरेका छौँ। अनि यसरी हामीले दिँदाखेरि के गर्नुपर्छ भन्ने एउटा दायित्व राखिदिएको छ, प्रत्येक कार्यालयले के दिने भन्ने कुरा। त्यो भनेको सूचनाको हकलाई सम्मान गर्ने, संरक्षण गर्ने दायित्व छ एउटा चाहिँ। यसलाई चाहिँ सूचनाको अद्यावधिक गरेर समय समयमा निकाल्ने, त्यस्तै नागरिकको पहुँच सरल बनाउने, आफ्नो काम कारबाही खुल्ला र पारदर्शी बनाउने र यसलाई चाहिँ उपयुक्त तालिम र प्रशिक्षण दिने भनेको प्रत्येक सार्वजनिक निकायले यति काम गर्नु पर्यो। सूचनाको हकको सम्मान संरक्षण गर्ने, त्यसको वर्गीकरण गर्ने, अद्यावधिक गर्ने, त्यसलाई सहज तरिकाले देखाउने, खुल्ला र पारदर्शी बनाउने र तालिम र प्रशिक्षणको काम गर्ने, यस्तो छ है। यो कुरा राखिएको छ। भनेको के के यी चौमासिक तरिकाले के के लेखाल्छन् भन्ने कुरा यहाँ राखिएको छ, यसो हेर्नका लागि मात्रै हो। अब यहाँ साथीले के भन्नुभएको छ भने सूचना अधिकारीको काम कर्तव्य अधिकार के हो भनेको यसरी चाहिँ पहिले सूचना सम्बन्धी चाहिँ के हुन्छ भन्दा सूचना अधिकारी भनेको आफ्नो कार्यालयभन्दा प्रमुखको दोस्रो या तेस्रो जिम्मेवारीमा भएकोलाई तोक्ने हैन। उसैले सूचना, त्यहाँ सूचना शाखा हुन्छ, उसले चाहिँ सूचनाहरू स्वतः अथवा पारदर्शी रूपमा उसले विभिन्न माध्यमहरूबाट सूचना दिने गरिकन उसको चाहिँ जिम्मेवारी रहेको हुन्छ है। अब यसका लागि हामीले निवेदन दिने, सूचनाको लागि निवेदन दिने, अनि सूचना प्रदान गर्ने, अनि सूचना पाइएन भने उजुरी गर्ने व्यवस्था राखिएको छ है। यसरी हेर्दाखेरि अब हामी चाहिँ अन्तिममा हेरौँ, यो सूचना आयोगको पनि व्यवस्था छ, जसमा एकजना प्रमुख आयुक्त, सूचना आयुक्त, दुईजना अन्य आयुक्तहरू छन्, 5 वर्षका बस्छन्। यिनीहरूको केन्द्रीय कार्यालय काठमाडौँमा छ। यिनीहरूले प्रदेशमा पनि हैन, प्रदेशमा पनि यस्ता के हुन्छ त हैन, सम्पर्क कार्यालय राखेको छ। यसमा 37 जना कर्मचारी छन्। यिनीहरूले संसदमा चाहिँ 14 पटक प्रतिवेदन पेश गरिसकेको अवस्था छ। र यसको चाहिँ यसो हेर्दाखेरि कति कति पर्सेन्ट यिनीहरूले चाहिँ प्रत्येक वर्ष काम गर्छन् भन्दाखेरि यसो हेर्दाखेरि 91%, 74%, 46, 78। तर हामी जब 2072-73 पछाडि जान्छौँ नि हैन, 72-73 पछाडि गइसकेपछि यसको रेसियो बढेर यहाँ हेर्नुहोस् त, जब स्थानीय तह अथवा नेपालको नयाँ संविधान आयो अनि 99%, 99.99%, त्यसपछि 100% हैन, अर्को 76-77मा 100%, 77-78मा 98.5% र 78-79मा 99.4%, भनेको लगभग 99देखि 100%को के गर्छ, काम चाहिँ गर्छ। यसरी यो क्षेत्रगत हेर्दाखेरि सबैभन्दा बढी सूचना चाहिँ स्थानीय तहसँग सम्बन्धित माग गरेको छ। त्यो प्रतिवेदन एकपल्ट हेर्नुहोला। अब के छ अन्तिममा चाहिँ हाम्रो सुझाव के हुन्छ भन्दा हाम्रा समस्यातिर जाउँ हैन, अनि त्यसपछि हामी समस्या के छ भन्दा हाम्रोमा चाहिँ यो सूचनाको हकमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एकदम सैद्धान्तिक बढी छ, व्यवहारिक भएन, काम दिँदैन हैन। अनि यसको चाहिँ स्पष्ट निर्देशिका छैन हैन, स्पष्ट कसरी दिने, फ्याट्टै कसरी दिने भन्ने कुरा छ। अनि कानुनी मापदण्डको अभाव छ। अनि अर्कोतिर हाम्रो चाहिँ पद तथा गोपनीयताको शपथ लिन्छौँ, हाम्रो कार्यशैली चाहिँ गोप्य छ। अनि यता चाहिँ मानवाधिकार के अरे सूचनाको हक भनेका छौँ, यसले अवस्था यस्तो छ। अनि सार्वजनिक निकायहरू चाहिँ एकदम गैर जिम्मेवार छन्, यस्ता अघि भन्दै हुन्छ सूचना अधिकारीले फोन नै उठाउँदैन, यस्तो गैर जिम्मेवार छन्। अनि प्रविधि मैत्री छैन, हाम्रा सूचनाहरू अनलाइनमा बेस्ड गर्ने छैनन्। अनि अर्को चाहिँ सूचना संस्कृतिको विकास छैन, सूचनाको वातावरण छैन। त्यसकारण यसमा चाहिँ सूचनाको हकमा चाहिँ हामीलाई समस्या समस्या छ। र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्दा हामीले चाहिँ एउटा चाहिँ यसको लागि चाहिँ पहिलो कुरो चाहियो सरकारी प्रतिबद्धता र प्रयास चाहिन्छ। नागरिक जन राजनीतिबाट पनि प्रशासनबाट पनि प्रतिबद्ध भयो भने यो राम्रो बनाउन सकिन्छ हैन। ऐन नियमावलीमा चाहिँ यसको चाहिँ अवलम्बन गर्नु पर्यो, भएको व्यवस्थाको खुल्ला र पारदर्शी शैली अपनाएर हामीले सुशासन प्रवर्धन गर्न सक्छौँ। त्यसकारण हामीले सूचनाको सङ्कलन, वर्गीकरण, प्रकाशनलाई प्रत्येक महिनामा चाहिँ के गर्ने, अद्यावधिक गर्ने, हाम्रा सार्वजनिक निकायका नेतृत्वहरूलाई जिम्मेवार बनाउने, जिम्मेवार बनाइयो भने यसले काम गर्छ। अनि हामीले दक्ष मानव स्रोत साधनहरू पर्याप्त व्यवस्था गरिदिने, अनि प्रविधिहरू जोड्ने, त्यसपछि सूचना प्रयोग गर्ने संस्कृतिहरू निर्माण गर्ने, अनि यो सरोकारवालाहरूलाई उच्च प्रतिबद्धता कायम गर्नका लागि दिने। र यसबाट मात्रै के हुन्छ, हामीले सूचनाको माग मात्रै गर्ने के सदुपयोग पनि गर्ने गरियो भने चाहिँ हामीले के गर्न सक्छौँ, यो सूचनाको हकलाई राम्रो बनाउन सक्छौँ है। यसरी चाहिँ सूचनाको हकको कुराहरू मैले केही गरेँ।